कति अमिर कति भिखारी कस्तो यो समुदाय, सोझा जनता लुट्छन् व्यापारी कस्तो यो समुदाय। आखिर सबैले त छोरी जन्माएकै हुन्छन्, आखिर सबैले त छोरी जन्माएकै हुन्छन्, आखिर सबैले त छोरी जन्माएकै हुन्छन्, तर मिल्दैनन् सासु बुहारी कस्तो यो समुदाय। आमासँग मन्दिरमा गएकी बालिकाको, आमासँग मन्दिरमा गएकी बालिकाको बलात्कार गर्छ पुजारी कस्तो यो समुदाय। कति अमिर कति भिखारी कस्तो यो समुदाय। कति रात दिन बिताउँछन् वेश्यालयमा, कति रात दिन बिताउँछन् वेश्यालयमा, र पनि हुन्छन् कुमारी कस्तो यो समुदाय। बलात्कार गर्छ पुजारी कस्तो यो समुदाय। आज अनेकौं पार्टीका झन्डाले बिटुलो हो, आज अनेकौं पार्टीका झन्डाले बिटुलो हो, हजुरबाले बनाएको चौपारी कस्तो यो समुदाय। महँगो मूल्यमा, अन्तिम सेट, यदि किन्छ भने कसैले महँगो मूल्यमा बेचिदिन्छन् आफ्नै पियारी कस्तो यो समुदाय। कति अमिर कति भिखारी कस्तो यो समुदाय, सोझा जनता लुट्छन् व्यापारी कस्तो यो समुदाय। म अर्को गजल सुनाउन अनुरोध गर्छु। कसरी हुन्छ यार, भेटौँ भन्दा टारिदिन्छन् यसरी कसरी हुन्छ यार, सधैँ भाका सारिदिन्छन् यसरी कसरी हुन्छ यार। म माग्छु एक थरी उनी दिन्छन् अर्को अर्को, म माग्छु एक थरी उनी दिन्छन् अर्को अर्को, हाँस्दै आँखा मारिदिन्छन् यसरी कसरी हुन्छ यार, सधैँ भाका सारिदिन्छन् यसरी कसरी हुन्छ यार। उकालीमा ओह्रालीमा बोकी लान्छु भन्दा पनि, उकालीमा ओह्रालीमा बोकी लान्छु भन्दा पनि समाउनलाई नारी दिन्छन् यसरी कसरी हुन्छ यार, भेटौँ भन्दा टारिदिन्छन् यसरी कसरी हुन्छ यार। म भन्छु नयन चिम्लिदेऊ परेलीमा चुम्न देऊ, म भन्छु नयन चिम्लिदेऊ परेलीमा चुम्न देऊ, घरिघरि उघारिदिन्छन् यसरी कसरी हुन्छ यार, हाँस्दै आँखा मारिदिन्छन् यसरी कसरी हुन्छ यार। कति साँझ ढली बिहानी भए नबोलेरै रात बित्यो, कति साँझ ढली बिहानी भए नबोलेरै रात बित्यो, सधैँ मन बिगारिदिन्छन् यसरी कसरी हुन्छ यार। अन्तिम शेर, सम्झाउँछु भविष्य घरबाट बाल बच्चा, सम्झाउँछु भविष्य घरबाट बाल बच्चा, त्यसै आँसु झारिदिन्छन् यसरी कसरी हुन्छ यार, भेटौँ भन्दा टारिदिन्छन् यसरी कसरी हुन्छ।
माटो फरक थियो, तिमी जन्मेको अनि म माटो फरक थियो, तिमीले रोजेको अनि मैले बाटो फरक थियो, तिमी जन्मेको अनि म माटो फरक थियो। पीडा एउटै हो भन्छौ सधैँ सधैँ यसरी, पीडा एउटै हो भन्छौ सधैँ सधैँ यसरी, तिम्रो चोटको अनि मेरो खाटो फरक थियो, तिमी जन्मेको अनि म माटो फरक थियो। धन्यवाद। मैले अब आफ्नो गजल सुनाउन चाहन्छु। हात राखेर कसम खाऊ, हात राखेर कसम खाऊ, गीतामाथि खेलबाड गर्दैनौ नारीको अस्मितामाथि, हात राखेर कसम खाऊ गीतामाथि। शङ्का नगर विश्वासमा, शङ्का नगर विश्वासमा चलेको छ दुनियाँ, शङ्का नगर विश्वासमा चलेको छ दुनियाँ, जसरी भरोसा टुटेन रामको सीतामाथि, हात राखेर कसम खाऊ गीतामाथि। नदेखिने सबै देखायो भन्दै साहित्यले, नदेखिने सबै देखायो भन्दै साहित्यले, किन औँला खडाउँछौ तिमी कवितामाथि, हात राखेर कसम खाऊ गीतामाथि। लामो छोटो भइरहे फरिया, लामो छोटो भइरहे फरिया, यसरी नै सधैँ सधैँ, लामो छोटो भइरहे फरिया, यसरी नै सधैँ सधैँ, भरोसा राख्ला त दर्जीले फितामाथि, किन औँला खडाउँछौ तिमी कवितामाथि। किन लडिरहेको तेरो मेरो भन्दै यसरी, किन लडिरहेको तेरो मेरो भन्दै यसरी, एक दिन चढ्नु छ सबैजना चितामाथि, हात राखेर कसम खाऊ गीतामाथि, खेलबाड गर्दैनौ नारीको अस्मितामाथि। हस्त।
जन्तीले तिम्रो आँगन घेर्ने बेलामा सम्झिनौ एकचोटि घर फेर्ने बेलामा। जन्तीले तिम्रो आँगन घेर्ने बेलामा सम्झिनौ एकचोटि घर फेर्ने बेलामा। दोष कसलाई दिउँ ज्योतिषलाई कि तिमीलाई, दोष कसलाई दिउँ ज्योतिषलाई कि तिमीलाई, ऊ तेरै हो भन्थ्यौ चिना हेर्ने बेलामा। पढ्नेहरूलाई।
सच्चा दिल अनायासै तोड्नेहरूलाई, घुम्ती नआउँदै बाटो मोड्नेहरूलाई, चाहेर नि बिर्सिन सकिन्न रहेछ यार, चाहेर नि बिर्सिन सकिन्न रहेछ यार, अलपत्रै पारेर छोड्नेहरूलाई।
कोही भन्छन् ठुल्ठुला सपना देख्छु जनताका लागि, कोही भन्छन् ठुल्ठुला सपना देख्छु जनताको लागि, प्रगतिका शिखर टेक्छु जनताका लागि। कसैका योगदानलाई कम नआँक्नुहोस् महाशय, कसैका योगदानलाई कम नआँक्नुहोस् महाशय, मैले पनि ससाना मुक्तक लेख्छु जनताका लागि। कविता शीर्षक हो सुई लगाइदिने मान्छे। सुई लगाइदिने अग्लो ख्याउटे र उमेर ढल्दै गरेको तर आँकी र इमानी व्यक्ति बारम्बार लम्पसार पर्छ सत्याग्रहको शैलामा र उसले छोड्छ क्रमशः बिहान दिउँसो साँझ अर्को दिन साता र केही साताका खानपानका सम्पूर्ण क्रम उपक्रम। देखेर यस्तो दृश्य दुनिया भने खाइरहन्छ गम, छक्क, ताजुब, आश्चर्य, आशंका र अविश्वासका परिकारहरू। देखेर यस्तो दृश्य दुनियाँ भने खाइरहन्छ गम, छक्क, ताजुब, आश्चर्य, आशंका र अविश्वासका परिकारहरू। देख्नेहरूले उसलाई दुखी आत्माको तस्बिर देखे पनि, देख्नेहरूले उसलाई दुखी आत्माको तस्बिर देखे पनि, भन्नेहरूले उसलाई पागलको अवतार भने पनि, ऊ भने कति पनि परवाह नगरी त्यस्ता बकमबसी सङ्घालाई मन झन् दह्रो पार्छ, मन झन् दह्रो पार्छ। क्रमशः तरलबाट ठोस बन्दै जान्छ, दुनियाँको चेतना र होस बन्दै जान्छ। समय बित्दै जाँदा, समय बित्दै जाँदा आफूले भित्तामा टाँगेका केही उद्देश्यका सूचीहरू प्लेकार्ड बनेर बजारभरि घुमिरहेको पाउँछ, पर्चा, पम्पलेट र पोस्टर बनेर बजारभरि छरिरहेको पाउँछ। उसका मागलाई नारा बनाएर साराले घन्काइरहेको पाउँछ। कति फरक पर्दैन, कति फरक पार्दैन वैशाख र पुसहरूले, कति फरक पार्दैन वैशाख र पुसहरूले उसका माग घन्काइरहन्छन् चौतर्फी जुलुसहरूले। र सदाका लागि अविवाहित उसले, र सदाका लागि अविवाहित उसले आफ्नै सत्याग्रहको शैयामा एक्लो सहवासमा जनसमर्थनको रापले जन्माउँछ पुत्त पुत्त आयोग रूपी बालबच्चाहरू। घन्टौँका बहस छलफल पक्ष विपक्षपछि बसिन्छ मागका मन्थनमा, घन्टौँका बहस छलफल पक्ष विपक्षपछि बसिन्छ मागका मन्थनमा। त्यति बेला हार्नुपर्ने सबै हार्छन्, त्यति बेला हार्नुपर्ने सबै हार्छन्, जित्नुपर्ने सबै जित्छन्। समग्रमा कसैले हार्दैनन्, देश र देशवासीले जित्छन्। किस्ता किस्ताका आफ्ना सत्याग्रह पटाक्षेप हुनुअघि, किस्ता किस्ताका आफ्ना सत्याग्रह जीवनभर विकृति विरुद्ध लामा लामा सुई घोचिरहनेछु, जीवनभर विकृति विरुद्ध लामा लामा सुई घोचिरहनेछु। यस्तो दृश्य देखेपछि मेरो यति आग्रह छ, यस्तो दृश्य देखेपछि मेरो यति आग्रह छ, यो देशका दम्पतिहरूलाई लौ न यस्तै सुई घोच्ने एक एक थान योद्धा जन्माइदेऊ। धन्यवाद।
माया। बारी पाखामा पहिरो जाँदा तपाईँको मनमा पहिरो झर्छ भने, बालीले बगाउँदा छिमेकीको बस्ती तपाईँको मन भेलमा बग्छ भने, हो महाशय, म जस्तै तपाईँ पनि देशलाई माया गर्नुहुन्छ। वीर पुर्खाको पौरख नालापानी टिस्टा र काँगडा मनभित्र चित्र कोरिन्छ भने सुस्ताको छातीमा परेड खेल्दा बैरीका बुटहरू कालापानीमा खुम्चिँदा देशको मानचित्र आफै खुम्चे जस्तो लाग्छ भने महाशय, म जस्तै, हो म जस्तै तपाईँ पनि देशलाई माया गर्नुहुन्छ। लर्को देखेर त्रिभुवन विमानस्थलमा 10 गजामा युवा र युवतीहरूको रोजगारीको नाममा देश अपाङ्ग भइरहेको बेला तपाईँको मन उडिन्छ भने देशको इज्जत दाल र बुकुमा लिलाम हुँदा आफै लिलाम भए जस्तो लाग्छ भने हो महाशय, म जस्तै, हो म जस्तै तपाईँ पनि देशलाई माया गर्नुहुन्छ। जीवन हुन नसकेर अकालमै मरेका युवती यस्तो विभत्स दृश्यमा बरफ पग्लै झैँ पग्लिन्छ भने संवेदना, हो महाशय, हो महाशय, म जस्तै तपाईँ पनि देशलाई माया गर्नुहुन्छ। धमनी र नसा नसाहरूमा मेची काली र कर्णालीहरू ठडिन्छ भने मुटुको माझमा आस्थाको सगरमाथा फुल्छ भने मनको बगैँचामा चन्द्र सूर्य अङ्कित रातो ध्वजा जन्मन्छ भने विश्वासमा सिद्धार्थ गौतम बुद्ध, हो महाशय, हो महाशय, म जस्तै तपाईँ पनि देशलाई माया गर्नुहुन्छ। धन्यवाद।
खेदै कै हो मृगलाई ओह्रालामा, फेरि मृगले उछिन्यो बाछालाई उकालामा। बाछाले खेदै कै हो मृगलाई ओह्रालामा, फेरि मृगले उछिन्यो बाछालाई उकालामा। मैले सौन्दर्य दिलभित्र खोजिरहेको छु, मैले सौन्दर्य दिलभित्र खोजिरहेको छु, दुनियाँ खोजिरहेछ सौन्दर्य हाड छालामा, फेरि मृगले उछिन्यो बाछालाई उकालामा। चोखो प्रेम त मन मस्तिष्कबाट नै हुन्छ, चोखो प्रेम त मन मस्तिष्कबाट नै हुन्छ, यहाँ देखाइन्छ तिम्रो चुम्बन गरेर गालामा, फेरि मृगले उछिन्यो बाछालाई उकालामा। तिमी आफ्नो घर सफा भएको ठान्दछौ, तिमी आफ्नो घर सफा भएको ठान्दछौ, भल फोहोर मैला मिसाएर नदी नालामा, फेरि मृगले उछिन्यो बाछालाई उकालामा। मैले गरेको प्रेम तिमीलाई झुटो लाग्छ भने, अन्तिम शेर, मैले गरेको प्रेम तिमीलाई झुटो लाग्छ भने प्रमाणित गरेर देखाउ नासाको प्रयोगशालामा, माछाले खेलेकै हो मृगलाई ओह्रालामा, फेरि मृगले उछिन्यो माछालाई उकालामा। अर्को कविता। कागजी खोस्टामा युवा स्वरोजगार अभियान हुँदैछ, कागजी खोस्टामा युवा स्वरोजगार अभियान हुँदैछ, मेरो भने राजधानी बोकी परदेश प्रस्थान हुँदैछ। कागजी खोस्टामा युवा स्वरोजगार अभियान हुँदैछ, मेरो भने राजधानी बोकी परदेश प्रस्थान हुँदैछ। आउनलाई त पूर्व सूचना भमराबाट आएको हो, आउनलाई त पूर्व सूचना भमराबाट आएको हो, उता कोपिला फुट्नेका जवान हुँदैछ, मेरो भने राजधानी बोकी परदेश प्रस्थान हुँदैछ। देउताहरूलाई खुसी बनाउने सिलसिलामा, देउताहरूलाई खुसी बनाउने सिलसिलामा अझ पनि थुप्रै पशुहरूको बलिदान हुँदैछ। मैले उनको निमित्त पत्थरको मन बनाएमा पनि त ध्रुवीकरण भयो, कारण पत्ता लगाउन अनुसन्धान हुँदैछ। आखिर हाम्रो मायामा पनि त ध्रुवीकरण भयो, कारण पत्ता लगाउन अनुसन्धान हुँदैछ।
छिमेकीले छुरा हान्दा पनि मुटुमा कुम्भकर्णको निनमा सुतिरहन्छौ भने कहिले तिमी जागौला खै। दुश्मनले घात गर्दा पनि पटक पटक तिम्रो देहमा हुँदैन कुनै दर्द भने कहिले तिमीले चेत पाउला खै। प्वासोली बनाइकनै तिम्रो देहमा मुटु कलेजो निकाल्दा पनि चाल पाउँदैनौ भने तिमीले कहिले आँखा खोलौला खै। हातमा नाङ्गो खुकुरी लिएर बाहिर निस्कन्नौ भने आफू वीर गोर्खाली भएको के परिचय देउला खै। दुश्मनले कोर्रा हान्दा पनि हाम्रो अस्मितामाथि उसकै शरणमा जान्छौ तिमी लम्पसार पर्न भने सगरमाथाको शिर के ठाडो राखौला खै। वीर गोर्खालीको गौरव कायम राखौला खै। कायर भएर भागे पनि तिमी युद्धको मैदानबाट वीर गोर्खालीको यो देश भाग्न सक्दैन, खडा हुन्छ वीर बलभद्रहरूको मोर्चामा पङ्क्तिबद्ध भएर डेन्डुप दोर्जेको चितामा सती जान सक्दैन। धन्यवाद।
रातो क्षितिज भन्ने छ। के को क्रान्ति पुरा रुझेर झुपडी टाल्ने कुनै छैन र, झारी बरबर आँसु धप धप टोकी बाल्ने छँदै छैन र। के को क्रान्ति पुरा रुझेर झुपडी टाल्ने कुनै छैन र, झारी बरबर आँसु धप धप टोकी बाल्ने छँदै छैन र। हो कि यौवन भारभित्र खिरी छन् नग्न पाखाहरू, हो कि यौवन भारभित्र खिने छन् नग्न पाखाहरू, मुर्दा तुल्य कुनो छ मूर्छित कतै छन् भग्न आँखाहरू, मुर्दा तुल्य कुनो छ मूर्छित कतै सम्भ्रान्त कतै माना छ। भ्रष्टाचार अकासिँदैछ महँगी चर्काइमा देश छ, रातो घाम उदाउला अब भने पर्खाइमा देश छ, रातो घाम उदाउला अब भने पर्खाइमा देश छ। सम्मुख छन् परन्तु निदरी मामस्त घुर्नेहरू, खेप्दैछन् असमानता दमनको आतंक भोग्नेहरू, उड्दैछन् अब सुस्त सुस्त दरिँदै उन्मुक्ति खोज्नेहरू, उड्दैछन् अब सुस्त सुस्त दरिँदै उन्मुक्ति खोज्नेहरू। शोषण हल्लिएर युगको ढल्दैछ सेखी अब, कालो शोषण हल्लिएर युगको ढल्दैछ सेखी अब, रातो घाम उदाउँदै क्षितिजमा हाल्दैछ रेखी अब, रातो घाम उदाउँदै क्षितिजमा हाल्दैछ रेखी अब। धन्यवाद।
यो
सम्झना शीर्षक। ऐनामा जब आफूलाई देख्छिन् आमा, ऐनामा जब आफूलाई देख्छिन् आमा, सम्झन्छिन् छोरी नानी बाबुहरूलाई, अनि जङ्गलका छिप्यानहरूले पट्याउँथ्यो। अनि जङ्गलका छिप्यानहरूले पट्याउँथ्यो त्यति बेला अगाडि पछाडि र पेटमा पनि थिए उनका नानी बाबुहरू, तर पनि ढोकिनन् कहिले क ख ग घ सिक्नलाई। यसरी हुर्काएको छोरी, यसरी हुर्काएको छोरी युद्धमा निस्केदेखि बेपत्ता छिन् अहिलेसम्म। सिमसिमे बतासे पानीमा गाईबस्तु चराउँदा थिएनन् अघाउन्जेल खान उनलाई, र त्यही पोतो पेट जङ्गली गाजाहरूसँग लड्थिन् उनी यसरी प्रत्येक। गुनगुनाउँथिन् मिठो भाका उनी, भेटिएका जङ्गलका आँपका दानाहरू पनि ल्याइदिन्थिन् तिनै नानी बाबुहरूलाई र आफू बस्दै आहार। सोध्दैनथ्यो भोक प्यास कसैले, यसरी हुर्काएकी छोरी बेपत्ता छिन् अहिले पनि। बर्खे झरी जस्तै बर्साएका आँखाहरू उही छोरीको, बर्खे झरी जस्तै बर्साएका आँखाहरू उही छोरीको पर्खाइमा बाटो हेरिरहेकी छिन्। थाहा छैन, थाहा छैन ऊ जीवित छ या चिहान बनी, थाहा छैन ऊ जीवित छ या चिहान बनी, भेटिएका छैन कोही उनका खबर ल्याउने ठुला ठुलो पनि। सधैँ सम्झिन्छिन् यसरी काखमा च्यातेर छोरीले हुचुक्क भिजेका ती पखेटाहरूमा उनकै जस्तै देख्छिन् छाया। सन्नाट त्यो जङ्गलमा, सन्नाट त्यो जङ्गलमा कतै कोइलीका भाकाहरू सुन्दा झस्याङ झस्किन्छिन्, तर कहिले थाकेनन्, तर कहिले थाकेनन् उनका आँखाहरू ऊ गएको बाटो। धन्यवाद।
खेती किसानी चुनौती र सपना डुब्यो चुर्लुङ्गै। अर्को छ, कुरा कुर्सीका रोटी बेटी सम्बन्ध देशै बेचेर। अन्तिम, झन्डा बोकेर कुर्सी तान्ने खेलाडी गर्छ गुलामी।
धन्यवाद दाइ। म सम्पूर्ण यहाँ उपस्थित स्रष्टाहरूलाई मेरो कविताबाट सम्बोधन गर्न चाहन्छु र कविताको शीर्षक रहेको छ आँसु। आमा जति बगाउनु थियो बगाइसक्यो, भो अब सम्हाल्नु ती आँसु। आमा जति बगाउनु थियो बगाइसक्यो, भो अब सम्हाल्नु ती आँसु। बगेका थिए ती आँसु विगतमा, बगेका थिए ती आँसु विगतमा, जहाँ काखैमा ढलेको थियो छोरो, जहाँ काखैमा ढलेको थियो छोरो, पुछिएको थियो सिउँदोमा सिन्दुर र मुछिएको थियो माटोमा रगतको भेल। आमा बिर्सिएकी छैन ती बालापन, आमा बिर्सिएकी छैन ती बालापन, कमाउँदै हिँडेका कलिला खुट्टा, थमाउँदै हिँडेका हातमा किताब, सुसाउँदै उकाली ओह्राली र भन्ज्याङ चौतारी। अब सम्हालिनुपर्छ आमा, अब सम्हालिनुपर्छ आमा, पिल पिल बगेका ती दर्दका आँसु, समयको त्रासदीमा बगेका ती पराजित आँसु, किनकि सजाउन चाहन्छु म सिंचित गरी मेरो स्वप्निल धरतीलाई, फेर्न चाहन्छु म तिम्रो मुहार र निर्माण गर्न चाहन्छु स्वाधीन देश। त्यसैले आमा, दुःखको होइन अब बगाउनु हर्षको आँसु, त्यसैले आमा दुःखको होइन अब बगाउनु हर्षको आँसु, बनाउनु छ यहाँ सुन्दर देश, हो अब सम्हाल्नु ती आँसुका नदी, हो अब सम्हाल्नु ती आँसुका नदी। धन्यवाद।
पर्छ कि त सानो, तिमीलाई माया नगर्दा गाला पर्छ कि त सानो, पछि गएर आँसुको पाला पर्छ कि त सानो। तिमी बिना म बाँच्न नसक्ने भएपछि, तिमी बिना म बाँच्नै नसक्ने।
तिम्रो माया आखिर काल पर्छ कि त सानो, तिमीलाई माया लगाउँदा गाल पर्छ कि त सानो। खाएपछि तिमीले जिउने मर्ने बाचाहरू, खाएपछि तिमीले जिउने मर्ने बाचाहरू छाडेर मलाई बेहाल पर्छ कि त सानो, पछि गएर आखिर ताल पर्छ कि त सानो। छाडेर दिलाएर केवल सम्झना मात्र मलाई त्यो तिम्रो काख अर्कैलाई माल पर्छ कि त सानो, पछि गएर आँसुको ताल पर्छ कि त सानो।
यो एउटा देशभित्रको नेताहरूको व्यवहारको व्यङ्ग्य गर्दै एउटा गजल मैले प्रस्तुत गर्ने अनुमति माग्छु। नयाँ नेपाल हो कि क्या हो, नेता सधैँ फुटेको देखेँ। नयाँ नेपाल हो कि क्या हो, नेता सधैँ फुटेको देखेँ। सहमतिलाई पाखा लगाई घुस खान जुटेको देखेँ। नयाँ नेपाल हो कि क्या हो, नेता सधैँ फुटेको देखेँ। कर्णालीको असुविधा र भोकमरी देख्दा पनि, कर्णालीको असुविधा र भोकमरी देख्दा पनि विकासको नाम पारी बजेट जति लुटेको देखेँ। सहमतिलाई पाखा लगाई घुस खान जुटेको देखेँ। नेताहरूको आडली गुन्डागर्दी गर्दा पनि, नेताहरूको आडली गुन्डागर्दी गर्दा पनि थुनिएका अपराधी दुई दिनमै छुटेको देखे। विकासको नाम पारी बजेट जति लुटेको देखे। सहमति गर्ने न्युमा सत्ताको खेल खेल्दाखेरि, सहमति गर्ने न्युमा सत्ताको खेल खेल्दाखेरि आन्दोलनमा उचालेर जनतालाई कुटेको देखेँ। थुनिएका अपराधी दुई दिनमै छुटेको देखेँ। विकासको नाम पारी बजेट जति लुटेको देखेँ। सहमतिलाई पाख लगाई घुस खान जुटेको देखेँ। यो देशभक्ति एउटा गजल प्रस्तुत गरेँ। यसभन्दा अगाडि यो तिजको विषयमा अलिक चर्चित भएको यो गजल पनि थियो मेरो। एउटा सेन मात्रै भन्छु गजलमा मुक्तकमा ढालेर। तिज आयो तिम्रो माइत आऊ है मेरी दिदी, रातो साडी लगाइद र खाऊ है मेरी दिदी, नाति नदेखी मर्ने भए भन्छन् बुढी आमै, अर्को साल एउटा भन्जो पाऊ है मेरी दिदी, तिज आयो तिम्रो माइत आऊ। यो चर्चित गजल पनि भनेको थिएँ, एउटा मुक्तकमा ढालेर भने। एउटा लास्टको सर म भन्ने अनुमति माग्छु पाल्पाली हुनाले श्रीनगरको। तिमी र म बिचको माया बढ्दा कस्तो होला, तिमी र म बिचको माया बढ्दा कस्तो होला, अँगालेर प्रेम कथा पढ्दा कस्तो होला, हात समय सुस्त सुस्त चढ्दा श्रीनगर, भुइँको सल्लाह चिप्लिएर लड्दा कस्तो होला, माया बढ्दा कस्तो होला। यो गजलले पनि मुक्तकमा ढालेर भने एकदम प्रसिद्धिको माया गजल। पूर्व अनि पश्चिमलाई जुटायो मोबाइलले, घर अनि परिवारलाई फुटायो मोबाइलले, चिन्नु जान्नु छैन फोनैबाट लभ पर्छ, अर्काकी श्रीमतीलाई टुटायो मोबाइलले, पूर्व अनि पश्चिमलाई जुटायो मोबाइलले। यो पनि एउटा चर्चित। प्रिय तिमी कहाँ छौ के गर्दै रातभरि कुरा चल्छ, प्रिय तिमी कहाँ छौ के गर्दै रातभरि कुरा चल्छ, कमाएको तलब जति भुटायो मोबाइलले, पूर्व अनि पश्चिमलाई जुटायो मोबाइलले, घर अनि परिवारलाई फुटायो मोबाइलले, अर्काकी श्रीमतीलाई टुटायो मोबाइलले। Thank you, धन्यवाद।
नचाहँदै आज मनले दर्द भोग्यो, तिम्रो माया मुस्कानको भोकले सताइरह्यो। त्यो प्रेमको संसार आज अँध्यारो हुँदा बाँच्न बाध्य हुनु कुनै औचित्य रहेन। म भने एक्लो सहर बनाउँदैछु, तिमी सदैव खुसी रहे है प्यारी। म भने एक्लो संसार बनाउँदैछु, तिमी सदैव खुसी रहे है प्यारी। तिमीसँग बिताएका ती दिनहरू क्षणिक भए, जो को प्रेम प्रतिज्ञालाई तिमी सामान्य लियौ। मन र व्यवहारमा खेलवाड गर्यौ तिमी, निर्विकल्प प्रेममा एक्लो बनायौ निष्ठुरी। म भने एक्लो संसार बनाउँदैछु, तिमी सदैव खुसी रहे है प्यारी। म भने एक्लो संसार बनाउँदैछु, तिमी सदैव खुसी रह्यौ है प्यारी। मुटु टुटे अब कहिल्यै नजोडिने गरेर, दोषी तिम्रो मन र दृष्टि बदलिएर। आशा केही रहेन अब मेरो मनमा, पुग्ने रहर थियो तिमीसँगै क्षितिजमा। म भने एक्लो संसार बनाउँदैछु, तिमी सदैव खुसी रहे है प्यारी। म भने एक्लो संसार बनाउँदैछु, तिमी सदैव खुसी रहे है प्यारी। अनौठो संसारमा कृत्रिम हर्ष छरिरहेछु, तिमी सदैव खुसी रहे है प्यारी। म भने एक्लो संसार बनाउँदैछु, तिमी सदैव खुसी रहे है प्यारी।
यो अर्को।
जोखिममा छ हाम्रो राष्ट्रियता, प्रयत्नशील बनौ। निकै निकै जोखिममा छ हाम्रो स्वाधीनता, प्रयत्नशील बनौ जोगाउन राष्ट्रियता। सुरु भयो नेपालदेखि बुद्धवाणी, एकताबद्ध भएर मिलौ सबै नेपाली। छिमेकीले गर्यो शान्तिका अग्रदूतको बदनाम, तथ्यमूलक हामीले राख्नुपर्छ लुम्बिनीको नाम। असत्यको सधैँ हार र बदनाम हुनेछ, सत्यको जित भने अबेर हुनेछ। अशोका खम्बा र तिलौराकोट सबुत रहे, छिमेकीका नक्कली संरचना बनावटी पो परे। अहिले यहाँ र हामीले नगरे कसले गर्ने? उत्कृष्ट कार्यको थालनीमा।
बोलीसम्म मागेकी थिएँ मैले त्यही बोलीसम्म, पुग्नु थिएन मलाई डोलीसम्म।
मागेकी थिएँ मैले त्यही बोलीसम्म, पुग्नु थिएन, पुग्नु थिएन मलाई डोलीसम्म। कति लिनु छ बदला अझै लिग, कति लिनु छ बदला अझै लिग, म नबाँच्न सक्छु भोलिसम्म, म नबाँच्न सक्छु भोलिसम्म।
उहाँले कविता भने पनि म एउटा गजल यहाँ प्रस्तुत गर्न चाहन्छु। पानीमाथि ओभानो हुन खोज्छ ऊ, पानीमाथि ओभानो हुन खोज्छ ऊ, बसी बसी आकाश छुन खोज्छ ऊ, पानीमाथि ओभानो हुन खोज्छ ऊ। उदाउँदो घामलाई देख्दै नदेखी, उदाउँदो घामलाई देख्दै नदेखी, झलमल दिउँसैमा जिउन खोज्छ ऊ, झलमल दिउँसैमा जिउन खोज्छ ऊ, पानीमाथि ओभानो हुन खोज्छ ऊ, बसी बसी आकाश छुन खोज्छ ऊ। अनुहार मान्छेको हो मान्छे होइन कि, अनुहार मान्छेको हो मान्छे होइन कि, तिर्खा मेट्न मानिसको खुन खोज्छ ऊ, तिर्खा मेट्न मानिसको खुन खोज्छ ऊ, पानीमाथि ओभानो हुन खोज्छ ऊ। सनाई र बाँसुरीले झर्को लाग्छ रे, सनाई र बाँसुरीले झर्को लाग्छ रे, नलीहाड बजाएको धुन खोज्छ ऊ, नलीहाड बजाएको धुन खोज्छ ऊ, पानीमाथि ओभानो हुन खोज्छ ऊ, बसी बसी आकाश छुन खोज्छ ऊ। सन्काएको भन्ने हो कि मती बिग्रेको, सन्काएको भन्ने हो कि मती बिग्रेको, खियालाको कलाममा सुन खोज्छ ऊ, खियालाको कलाममा सुन खोज्छ ऊ, पानीमाथि ओभानो हुन खोज्छ ऊ, बसी बसी आकाश छुन खोज्छ ऊ, बसी बसी आकाश छुन खोज्छ ऊ, झलमल दिउँसैमा जिउन खोज्छ ऊ, झलमल दिउँसैमा जिउन खोज्छ। हस्, धन्यवाद।
ज्यू र सम्पूर्ण व्यवस्थामा रहनुभएका साथीहरू र साहित्यकार प्रेमीहरू, र सबभन्दा पहिला कुरा चाहिँ नि यसरी हामी 136 37औँ कार्यक्रममा हामीले यो सिर्जना गरेर हिँडेको थियौँ र ती सिर्जना गरेका साथीहरू अहिले कोही साहित्यकार भइसक्यो, कोही कथाकार भइसक्यो, कवि भयो, गजलकार भइसक्यो। आज मेरो साथी ध्रुव सर पनि आज एउटा पुस्तक लिएर यहाँ आइपुग्नु भएछ मेरो यात्रा किताबमा। आज मलाई धेरै खुसी लाग्यो, हामी सहयात्री हौँ र आज उहाँलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु र उहाँको अझ उत्तरोत्तर प्रगतिको लागि कामना गर्छु। र धेरै समय नलिउँ किनकि सबै साथीहरू यहाँ अझ वाचन गर्ने कार्यक्रम छ। र म सबभन्दा पहिला चाहिँ म प्रदेश सङ्घको अध्यक्षको नाताले हामी 31 गते हाम्रो अधिवेशन भइरहेको छ, त्यस कार्यक्रममा सम्पूर्ण साथीहरू चाहिँ 31 गतेको अधिवेशनमा साथीहरू चाहिँ अनिवार्य रूपमा चाहिँ उपस्थित भइदिनु होला। र अझ प्रदेशका जुन सदस्य काटिसकेका साथीहरू चाहिँ अझ अति नै आवश्यक पर्छ त्यो दिन चाहिँ सम्पूर्ण साथीहरू चाहिँ आउनु नभुल्नु होला। र हामीले चाहिँ त्यो दिनको चाहिँ हलको लागि हामी भोलि या पर्सि, आज बसेको सानो छलफलले आज या भोलि या पर्सिभित्र हामी त्यो हल पनि निर्णय गरेर हामी पर्सिलाई एनाउन्स गर्नेछौँ। तपाईँको कविता गजलको टेस्टमा चाहिँ कथाको टेस्टमा अलिक अघि हुन्छ कि भनेर यो पछि नै बोलिरहेको छु। कथाको शीर्षक छ अपराधी। एक देशमा यस्तो जमाना थियो, कानुन राजामा निहित थियो, सम्पूर्ण न्यायालयका निर्णय राजाबाटै गरिन्थ्यो। एकजना ज्यानमारा अपराधीलाई राजाले सामुन्ने खडा गर्यो। ज्यानमारा अपराधी चक्रेलाई सोध्यो, तैँले मान्छे मारेकै होस्? चक्रेले हो सरकार। किन मारिस् त? त्यसले भनेको मानेन, पैसा माग्दा दिएन, एकैचोटि टाउकोमा हानेको प्राण गयो, अरू मैले केही अपराध गरेकै होइन। राजाको नजिक एकजना मन्त्री पनि थिए। राजाले के निर्णय गर्ला भनेर सुनेर बसिरहेका थिए। ती मन्त्री राजाको प्रिय पात्र थिए। राजा रिसाएर जवाब दिनुभयो, यसलाई मृत्युदण्ड दिनु। अपराधी आत्तिएर मनमा उसले सोच्यो, मर्ने भयो, राजाले बेसी गाली गरेर मर्नु पर्ला भन्न थाल्यो। कुकुर राजा रहेछ, अचानक झुकेर टाउकोमा लगाएर मरेको भन्दा पनि कुरा नबुझ्ने, यस्तो के राजा भन्दै गाली गर्दै गयो। राजा रिसे जुरुक्क उठेर बाहिर गयो। केही बेरपछि राजाले भित्र सवारी भयो र विश्वासिलो मन्त्रीलाई सोध्यो, अरू यसले के के भन्यो? मन्त्रीले राजालाई भन्नुभयो, महाराज साह्रै बुद्धिमानी रहेछ, यस्तो रमाइलो बुद्धिमान राजा भए पो जनतालाई सुख पाउँछ। यस्ता राजाको राजगद्दी सधैँ चलोस् र जनताको माया पाइराखोस्। 15 मिनट तपाईँकै गुणगान गर्यो भनेर जानकारी दियो। राजा मुसुक्क हाँसेर भन्नुभयो, यसलाई छोडिदिनु। मन्त्री अपराधीको पछि पछि गयो, हेर चक्रे, अहिले पनि तेरो ज्यान जोगाइदिए, पहिलेको 5 लाख रुपियाँ बाँकी छ र अहिले पनि 5 लाख रुपियाँ गरेर 10 लाख रुपियाँ लिएर मेरो घर आउनु। चक्रेले हस् भने र धेरै दिनपछि अपराधी आएर मन्त्रीलाई नोट गन्दै गयो। मन्त्री नोटको चाङ देखेर बेहोस भएर त्यहीँ पल्ट्यो। अपराधी फेरि सबै रुपियाँ उठाएर कुलेलाम भाग्यो। धन्यवाद।
कविताको लागि म गिरीश रिसलाई यहाँ निम्त्याउँदछु। कुमार घिमिरेलाई म तयारीको लागि अनुरोध गर्छु।
इतिहासलाई स्मृति पत्र। यो कविता लेखेर भ्याएपछि मेरो कविताको पहिलो ड्राफ्ट चाहिँ हेर्ने मान्छेले के भने भने तपाईँको कविताको विषय अलिक ब्रोड सेन्समा हुन्थ्यो। मैले भने प्रत्येक पटक जब हामी नयाँ कुरा गर्छौँ त्यस्तै देखिन्छ। इतिहासलाई स्मृति पत्र। अपहरित गर्यौ तिमीले मेरो गीत जस्तै गन्डी, मेरो मित जस्तै मार्च्याङ्दी, धमिल्यायो मेरो आस्थाको आरुन्दी, मेरो रहरको राम्दी। त्यही बेलादेखि नै बग्न थालेको हो तिर्खाको नदी मेरो छातीभित्र चुपचाप चुपचाप। लुटी लग्यौ तिमीले मेरो वाल्पा, मेरो वालीहाङ, करकापले खोसी लियौ मेरो मनको तनहाङ, मेरो राङखानी र घाउ। त्यही बेलादेखि नै शरणार्थी भएको हुँ म आफ्नै माटोमा चुपचाप चुपचाप। युद्ध लड्न पठायो र मेरा पुर्खाहरूले खनेको कोरिया फुटी खोज लुटी लियो। त्यही बेलादेखि नै बग्न थालेको हुँ लाहुरतिर दुःखको नदी जस्तै चुपचाप चुपचाप। लाहुरबाट मेरो मृत्युको खबर लिएर जब आयो धागोले बाँधेको चिठी, स्वर्ग र नर्कको कुराले बाँधेर मनोस्मृति र गरुड पुराणको पासो थापेर तिमीले लुट्यौ मिगढिकबाट झर्न हतार गरिरहेको मैको मिट्टी। र हजारौँ वर्षदेखि मेरा पुर्खाहरूले ताप्दै आएको मे त्यही बेलादेखि नै बस्न थालेको हुँ अन्धकारमा दापमा खुकुरी जस्तै चुपचाप चुपचाप। दिनु जुनसुकै अर्थ दिनु यो मौनतालाई, जहाँ मेरो बाटो सकिएको ठान्छौ त्यहीँबाट सुरु हुन्छ मेरो यात्रा, त्यहीँबाट समाप्त हुन्छ मेरो मौन व्रत। सूर्यास्त भो त के भो, हजारौँ वर्षको आत्ममेध यज्ञपछि मेरो आँखामा भर्खरै जन्मिएको छ एउटा कलिलो घाम। सूर्योदय छ मसँगै, खोज्नु जुनसुकै अर्थ खोज्नु मेरो मौनतामा। धन्यवाद।
रूपमा मञ्चमा आसीन प्रबुद्ध व्यक्तित्वहरू र सम्पूर्ण प्रबुद्ध कवि कलाकार साहित्यकारज्यूहरूलाई सम्पूर्ण एकमुष्ट रूपमा म अभिवादन गर्न चाहन्छु। आजको यो विशेष साहित्य सङ्गमको कार्यक्रममा मैले आफ्नो कविता रचना मेरो यात्राको विमोचन गर्ने अवसर जुटाइदिनु भएकोमा मैले उहाँहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। सबैको माया र सद्भाव यसै गरी सधैँभरि रहिरहेमा पक्कै पनि एउटा रचनाको प्रस्फुटन अगाडि बढ्नेछ भन्ने अभिलाषा आशा साथ म चाहिँ यसको एउटा र दुईटा म बाहिरी एउटा कविताहरू वाचन गर्ने अनुमति पाऊँ। नेपाल सुन्दर शान्त विशाल छ, नेपाल सुन्दर शान्त विशाल छ। यहाँका हरिया डाँडाहरू आज रातै भइसकेका छन्, चाहे गुराँस फुलेर होस्, चाहे भुछिए भएर होस्, चाहे रगतको खोलो बगेर होस्। यहाँ कसैलाई सत्र छ त कसैलाई अलपत्र छ। पढ्न मन लागेको खण्डमा रोचकदार गोर्खापत्र छ, नुहाउन मन लागेको खण्डमा तिनाउ नदी खलपत्र छ। त्यसैले त यहाँ प्रजातन्त्र छ। यदि तिमी पनि अजमाउन चाहन्छौ भने जाऊ, यदि तिमी पनि अजमाउन चाहन्छौ भने जाऊ, रक्सी खर्तीमा बस, गाऊ बजाऊ, नाच नाच काँस हाँस सुत मुत उठ उठ, तिमीलाई स्वतन्त्र छ। त्यसैले त यहाँ प्रजातन्त्र छ। हे भगवान, तिम्रो लीला अपरम्पार छ। सम्झन्छु अनि झिल्ल पर्छु, एक्लै बस्छु खिल्ल हाँस्छु। म चुड्कीमा झस्कने टौवामा बसेको कालो कौवा होइन, म चुड्कीमा झस्कने टौवामा बसेको कालो कौवा होइन। म रियाल सिंगान घाउ खटिराले घृणित मानव होइन, म ठुटे कलमले रिपोर्ट रिपोर्ट गरी दोहोरो तलब खाने कन्चुतले होइन। तैपनि सानो परिचय सानो दर्जा मेरो यस प्रकार छ। रापति आपति पापति सिजापति धनपति करोडपति प्रजापति अधिपति सम्पति वाचस्पति वनस्पति बसपति पतिहरूमध्ये आफ्नै स्त्रीको पनि पति, भ्रष्टाचारले बिगारेको म भूतपूर्व जिल्ला सभापति। सुन्नुभयो साथी, दया होस् म माथि। के गरिनँ मैले? सोच्थेँ फोस्थेँ आफैलाई पोस्थेँ, गाल पर्दा अरूलाई ढोस्थेँ, कोटा लिन्थेँ सालाको नाउँमा बिक्री गर्थेँ, अन्तै ठाउँमा फाइफुटी गर्थेँ, गुड्डी हाँक्थेँ एवं रीतिले पैसा कमाउँथेँ। देश डुबे पनि मतलब छैन, केवल एउटा त्रास छ, कसरी जोगाउने यो सम्पत्ति। जय गङ्गे बागमती जय अम्बे बागमती बन्दगति दुर्मति, म एक धूर्त कपटी, म भूतपूर्व जिल्ला सभापति। के लछार्यो मलाई, के लछार्यो मलाई मुल्की ऐनले ल्याएँ पाँचवटा श्रीमती। के लछार्यो मलाई मुल्की ऐनले ल्याएँ पाँचवटा श्रीमती। 19 भाग सिमेन्टमा एक भाग बालुवा थपी पुल बनाउँदा ठेक्का दिँदा दिलाउँदा कम आयो सम्पत्ति। सोच्थेँ फोस्थेँ आफैलाई पोस्थेँ, गाल पर्दा अरूलाई दोस्थेँ। के गरिनँ मैले? के खाइनँ के लाइनँ? विदेश गएको लाउरेको नाउँमा भोट खसालिनँ कि, मतदातालाई कोठामा थुनेर पो राखिनँ कि? सोच्थेँ फोस्थेँ आफैलाई पोस्थेँ, गाल पर्दा अरूलाई दोस्थेँ। के खाइनँ के लाइनँ? काँक्रा फर्सी चिचिन्डा घिरौँला लौका फर्सी सुँगुर बुङ्गुर पाडा कुखुरा चल्थे, भेटिदिए लेटिदिने केटी रोज रोज आउँथे। के गरिनँ मैले? चुनाव गोलमाल गरिनँ कि, विदेश गएको लाउरेको नाउँमा भोट खसालिनँ कि? सोच्थेँ फोस्थेँ आफैलाई पोस्थेँ, गाल पर्दा अरूलाई ढोस्थेँ। जय गङ्गे बागमती जय अम्बे भगवती, मन्दगति दुर्मति म एक धूर्त कपटी, म भूतपूर्व जिल्ला सभापति। यो एउटा कविता थियो, यसमा समावेश गरेको छैन यसलाई। यद्यपि भयो जिन्दगी उराट र उजाड, कालो औँसीको रात झैँ चल्यो साम्राज्य हुचिल र चमेराहरूको मसान घाटको पासमै रोगी दुखी दरिद्रीहरू भड्किरहेछन् कोजीमा। चुरोट मदिरा नित्य छ अम्मल टाँक छैन गोजीमा। उधारो ऋणले गर्दा चुर्लुम्मै टुप्पी बिक्ने भो, लाला बाला आधा दर्जन दुधे बालक थला पर्ने भो। बिरे भुन्टी ठुली कान्छी टुल्की जान्छन् निबेग कमाउन, लाउँ लाउँ खाउँ खाउँ भन्ने बेला गैँती बेल्चा समाउन। गाउँ घरैमा रोगैले च्याप्यो, सक्दैनन् यी रमाउन, सक्दैनन् औषधि किन्न डाक्टरलाई थमाउन। यिनैको नाउँमा ठुलो विदेशी ऋण आउँछ, यिनैको नाउँमा ठुलो विदेशी भिख आउँछ। राजनीति भयो नारा, गरिबले खै के पाउँछ। यो एउटा चाहिँ राखेका थिएँ। एउटा सहरको अलिकति व्यङ्ग्यात्मक जस्तो, मानिसै मानिसले जकडिएर भरिएर बनेको मानिस मानिसको जङ्गल हो सहर। मानिसै मानिस चारैतिरबाट वैरिएर जकडिएर भरिएर बनेको मानिस मानिसको जङ्गल हो सहर। सिस्नो खाएर चम्सुर डकार्ने हो सहर, मुला खाएर अदुवा खकार्ने हो सहर। सिस्नो खाएर चम्सुर डकार्ने हो सहर, मुला खाएर अदुवा खकार्ने हो सहर। आफ्नो जस्तो अर्को हुन्न यो सहर, खास्टो जस्तो बर्को हुन्न यो सहर, बाहिर जस्तो घरको हुन्न यो सहर, घरको कुनै भरको हुन्न यो सहर, बाहिर कुनै करको हुन्न यो सहर, घरको कुनै रहरको हुन्न यो सहर। आतिने मातिने हस्किने झस्किने र मस्किने र सस्किने यो सहर, आफ्नो जस्तो अर्को हुन्न यो सहर। फसेका छन् युवाहरू, फसेका छन् युवाहरू, लागु औषधको जहर हो पनि हो यो सहर, फोहोरै फोहोरको डुङ्गुरको डहर हो पनि हो यो सहर। एउटै घरबाट जन्ती र मलामी सँगै निस्कने यो सहर, वृद्ध वृद्धालाई पनि यौवनकै मात्र रहर यो सहर, वृद्ध वृद्धालाई पनि यौवनकै मात्र रहर यो सहर। आफ्नो जस्तो अर्को हुन्न यो सहर, खास्टो जस्तो बर्को हुन्न यो सहर। तपाईँ हाम्रै हो यो कहर यो सहर, तपाईँ हाम्रै हो यो कहर यो सहर। हरा भरा सुन्दर र सफा राखौँ यो सहर, हरा भरा स्वच्छ सुन्दर र सफा राखौँ यो सहर। यो एउटा सहरको उसमा अब म धेरै जाँदिनँ। अब यसमा एउटा चाहिँ नि म सानो नेपाल सामुदायिक योग तथा प्राकृतिक चिकित्सा केन्द्रको सैना महिनाको त्यसको संस्थापक संरक्षक पनि हो, अहिले कार्य समितिको सहसचिव पनि छु। आज उता बिदा मागेर उता साधारण सभा चलिरहेछ, यहाँहरूलाई यहाँ आउन पनि मलाई चाहिँ धेरै सौभाग्य मिल्यो र म यता छु। त्यसपछि म चाहिँ छिटै नै बिदा हुनेछु, यहाँहरूसँग बिदा पनि माग्नेछु।
मैले माटो समाई थोरै छ। यो देशको माटो समाई कसम मैले खाइसके, यो देशको माटो समाई कसम मैले खाइसके, देश दुख्दा मुटु पोल्छ आवास मैले पाइसके, देश दुख्दा मुटु पोल्छ आवास मैले पाइसके। हिमाल पहाड तराई भन्थ्यौ कोही छैन पराई भन्थ्यौ, हिमाल पहाड तराई भन्थ्यौ कोही छैन पराई भन्थ्यौ, नेपालीले नेपालीलाई माया प्रीति लगाउँ भन्थ्यौ, नेपालीले नेपालीलाई माया प्रीति लगाउँ भन्थ्यौ। यो देशको माटो समाई कसम मैले खाइसके। मनभित्र माया हुन्छ हिमालको छाया हुन्छ, मुटुभित्र रगत हुन्छ, हामी मिले विश्व मिल्छ। यो देशको माटो समाई कसम मैले खाइसके। धेरै भाषा भेष राम्रो साम्प्रदायिक सद्भाव हाम्रो, हिमाल पहाड तराईमा हाँस्ने खेल्ने जीवन हाम्रो, हिमाल पहाड तराईमा हाँस्ने खेल्ने जीवन हाम्रो। यो देशको माटो समाई कसम मैले खाइसके, देश दुख्दा मुटु पोल्छ आवास मैले पाइसके, देश दुख्दा मुटु पोल्छ आवास मैले पाइसके। हस् त, धन्यवाद, नमस्कार।
उहाँसँग दिगबोईमा रहेर लामो समयसँग सँगै सहकार्य गर्नुभएका आदरणीय दिलसानीज्यूलाई उहाँको विषयमा चाहिँ बोल्ने भनेर भनेका, तर उहाँको त्यो घाँटीको समस्याको कारणले उहाँ आज बोल्न सक्नुहुने छैन। त्यस कारणले हामी युद्धवीर राणासँग पनि हामीले अन्तरङ्ग छलफल गऱ्यौँ र उहाँका बारेमा हामी नयाँ पुस्ताको लागि धेरै कुराहरू थाहा छैनन् र पुराना पुस्ताबाट जति पनि यहाँ परिचय भयो र त्यसमा पनि धेरै कुराहरू छुटेका छन् र यी सन्दर्भहरू समेत आफ्नो प्रस्तुतिहरू र खास गरिकन असममा रहेर निकै लामो समयदेखि करिब सन् 1997को सेरोफेरोदेखि हरिभक्त कटुवाल लगायत पारसमणि प्रधान, दिलसानी, रामचन्द्र भट्टराई लगायत लामो श्रृङ्खला छ। ईश्वर बल्लभ गतिविधि गर्दाखेरिको अनुभव र त्यस सन्दर्भमा गरेका विभिन्न सृजनाहरू जस्तै मूर्तिकलाको क्षेत्रमा उहाँ हुनुहुन्छ, संस्कृतिको क्षेत्रमा उहाँ हुनुहुन्छ, चित्रकलाको क्षेत्रमा उहाँ हुनुहुन्छ। यिनी अनुभूतिहरूलाई आफ्नो गीतको मार्फत, केही भनाइहरू मार्फत आफ्नो राखिदिनु हुनको रचना राखिदिनु हुनको लागि म स्रष्टा, कलाकार, संस्कृतिविद युद्धवीर राणालाई म यहाँ निम्त्याउँछु।
महोदय, उपस्थित साहित्यिक वर्ग, गण्यमान्य व्यक्तित्वहरू सबैलाई मेरो आन्तरिक नमस्कार। म धेरै यस विषयमा अब के बोलौँ, कताबाट सुरु गरौँ भन्न त मलाई धेरै धेरै मन लाग्छ, तर कुन विषयको, यहाँ धेरै विषयहरू छन् जुन विषयहरू एकैखेप बसेर यसरी चर्चामा ल्याएर आलोचना गरेर निष्कर्षमा पुग्न सकिन्न। म सर्वप्रथम त यहाँ गुनासो पोख्दछु। त्यो गुनासो के हो भनेदेखि हामी भारतमा बस्ने नेपालीहरूले, नेपाली भाषीहरूले हामीलाई नेपाली भाषीहरूमा जुन एउटा आन्तरिकता छ नेपालीप्रति, नेपाली भाषा संस्कृतिप्रति जुन भाषा संस्कृतिप्रति जुन आन्तरिकता यहाँ छैन, त्यहाँ छ। मैले त्यसो भन्न खोज्छु, किनभने यहाँका अहिले टिभीहरूमा पनि मैले हेरेँ, अब टिभीमा पनि तिजको गीतमा पनि केटाहरूले रक एन्ड रोल र डिस्को नाचिरहेका छन्। यो हाम्रो संस्कृति विकृत हुन जाँदैछ। कतिपय त हेरि नसक्नु पनि देखियो, जिम्ती नाचे जस्तो पनि लाग्छ कतै कतै। र यो के हो अनि यसलाई कसले रोक्ने? भर्खरै स्टुडियोमा कतिपय केटाहरूले आएर त्यहाँ गीत रेकर्डिङ गर्दै थिए। उनीहरूको हुन त त्यो नेपाली अरे, तर मैले एउटा शब्द पनि नेपाली भनेर बुझ्न सकिनँ। अनि त्यो चाहिँ के नेपाली हो त्यो? म अचम्म परेँ। अब मैले त यहाँबाट म खोज्दै जहिले पनि म यहाँ आउँछु, केही न केही खोजेर लैजान्छु, म यहाँबाट सिकेर लान खोज्छु। बुढा पुरानाहरूबाट इन्टरभ्यू लिएर वा सोधपुछ गरेर बाजे, अब हुन त आफै बाजे बराजु पनि भइसक्यो, म त पनाती छ। अब हुन त मैले एउटा किताब संस्कृति, नेपाली संस्कृति हाम्रो अस्तित्व भन्ने मेरो छापिसक्यो, अहिले त एक प्रति पनि छैन मसित। र यसरी उहाँ बसेर हामीले जुन संस्कृतिको संरक्षण गरेका छौँ, यहाँ लथालिङ्ग देख्दाखेरि त्यो अभिभारा कसको हो, कसले बचाउने? त्यो भाँचिँदै गएको, टुट्दै गएको, बिग्रिँदै गएको, विभत्स हुँदै गएको जुन हाम्रो भाषा संस्कृति छ। अब यहाँ म बुटोलमा घुमेँ हेरेँ, ती साइनबोर्डहरूमा नेपाली भुलै भुल लेखिएको छ। कि यहाँ नेपाली भाषा भन्ने छैन? त्यो छैन। म जे मन परी चलेको छ त्यसरी गीत पनि चलेको छ, त्यसपछि नाच पनि चलेको छ, बोली पनि त्यस्तै चलेको छ। एउटा व्याकरण हुन्छ नि। अब प्रत्येक जातिले आफ्नो भाषा संस्कृति परिचय त हाम्रो त्यही हो नि। तपाईँ के जाति हुनुहुन्छ? म नेपाली। अनि तपाईँ कसरी नेपाली हुनुभयो भनेपछि त मैले संस्कृति वा भाषाको उदाहरण दिनु पर्यो नि, नभए त म नेपाली कसरी भएर? जहाँ एकैसँगमा छोरी बुहारी वा नाति नतिना लिएर हेर्नै सकिन्न त्यो दृश्यहरू सधैँ त्यस्तो माने भ्रुकुट त्यस्तो त्यही नै चलिरहेछ, साँझदेखि बिहान रात दिन त्यही नै चलिरहेको छ। यसलाई तपाईँहरूले रोकथाम गर्न सक्नुहुन्न र त्यो हाम्रो कर्तव्यमा आउँदैन। र यहाँका जनतामा हामी स्वतन्त्र भयो भनेरमा हामी जे पनि गर्न पाउने मन्त्रालय भन्ने पनि त होला, त्यसमा पनि छैन, भाषा शुद्ध छैन। हामीले देख्दाखेरि यो मैले देखेर एउटा अभिज्ञता मैले यहाँहरू समक्ष टक्र्याएको कुरा हो। म धेरै जान्ने भएर बोलेको होइन, मलाई दुःख लाग्छ। म सिक्न आएको मान्छे, म विदेशबाट आएको छु, म भारतबाट आएको छु, यहाँ आएर मैले क ख सिक्छु। गरे बुझ्दै नबुझ्ने एउटा केही पनि नबुझ्ने, अनि त्यो के नेपाली हो? र यो यस्तो चाहिँ हुन दिन नहुनु पर्ने हो कि कसो भन्नुहुन्छ, यो तपाईँहरूको विचारको विषय। भाषा शुद्ध राख्ने हो कि होइन? एउटा दुईटा किताब पनि मैले पढेँ, अहिले यहाँ आएपछि कतिपय हात लागे। अब त्यहाँ विशेष पाउनु पर्ने त्यसबाट केही पनि छैन। खालि बग्रेर किताब जन्माउनु मात्रै पनि साहित्य होइन। त्यस जन्मने बित्तिकै किताबै छपाउने रहरले साहित्यको नाममा अब नामको लिस्टमा आउनुपर्ने भनेर मात्रै त्यो किताब छापेर पनि केही पनि लाभ हुँदैन। ती अब हामीले त्यस्ता किताबहरू हामीले सङ्ग्रहालयमा राख्न पर्ने हुन्छ। यो मेरो सल्लाह। म बहुत ठुलो साहित्यकार होइन, तर मैले किताब पढ्छु। नेपाली भनेपछि मैले उहाँ जति भए पनि बरु एक छाक खान्न, बरु त्यो दामले मैले नेपाली किताब किनेर पढ्छु, मागेर पनि पढ्दिनँ, मैले किनेर पढ्छु। अरूका किताब लगाएर त्यो पचाउँछन् नि, मेरा धेरै किताबहरू खाइदिए साथीभाइहरूले, पढ्छु भनेर फर्काइछु भनेर लैजान्छन्, अनि लको लै फेरि फर्केर आउँदैन। र त्यस्तो र अहिले यहाँको जुन विकृति छ, मैले त्यस विषयमा तपाईँहरूको लागि मैले आलोचना गरेको, चर्चा गरेर तपाईँहरूलाई मैले माने तल झारेको होइन। तपाईँहरू नै हर्ताकर्ता यहाँका, तपाईँहरू साहित्यिक, तपाईँहरू राजनीतिक यहाँ हुनुहुन्छ, राजनीति खेल्ने पनि यहाँ यस्तो छ। अब राजनीति पनि त्यस्तै, अनि त्यो फेरि के राजनीति हो? अब एउटा काङ्ग्रेसीको छोराको बिहा भएको छ, अर्को त्यो एमालेको जाँदैन भयो त अब, अनि त्यो पनि के राजनीति हो? त्यो त राजनीति हुँदै होइन। र त्यो नीतिलाई पनि यदि राजनीति भन्छन् भने राजनीतिको त अर्थै जानेका छैनन् भन्न पर्यो। त्यो कस्तो भने म एकखेप उभाबाट आउँदै थिएँ, म पनि तन्देरी थिएँ।
यता गुल्मीतिरबाट आउँदै थिएँ, के खाउँ के खाउँ लाग्यो के, अनि गैडा चुरोट एउटा किनेर तान्दै तान्दै, त्यस बेला मैले त्यतिखेर तानेको हो त्यो, तान्दै तान्दै आउँदै थिएँ, एक्लै आउँदै थिएँ म। अनि यत्रो क्लास 2-3 मा पढ्ने केटो होला, अनि मेरो मुखमा सिगरेट देखेर उसले पनि ए पख्नुहोस् पख्नुहोस् भन्यो। यता किताब पनि भेरेको छ, दुईवटा फाउन्टेन पेन थिए त्यसका पकेटमा, मलाई याद छ। र किन र भनेको चुरोट सल्काउँ भनेर भन्छ फेरि, त्यत्रो केटो छ। ए बा तिमीले चुरोट खान्छौ र, खानुहुन्न नि, नखाने भए किन बनाएको हो त? त्यसको उत्तर पनि सही छ, अनि खानै बनाएको त हो नि त्यो, होइन र? खानै बनाएको, तर त्यस बखतको लागि, त्यो एजको लागि त होइन नि त्यो। है त्यस्तै जस्तो कतिपय कुराहरू छन्, हामीले नबुझिकन तर्क गर्छौँ, नबुझिकन हामीले त्यसलाई जुक्ति दर्शाउँछौँ, त्यो कुरा होइन। प्रत्येकको समय छ, बेला छ, ठाउँ स्थान छ, हेरेर गर्नुपर्छ सबै काम। हामीले जहाँ पाए त्यहाँ, जस्ता पाए त्यस्तै कुरा हामीले गर्न सक्दैनौँ, बोल्न सक्दैनौँ, सुहाउँदैन। अब राजनीतिको कुरा मैले भनिहालेँ, अब संस्कृतिको कुरा मैले भनिहालेँ, अब साहित्यको कुरा पनि मैले झल्काइदिएँ। र साहित्य कस्तो हुनुपर्छ, पारसमणि प्रधानले हामी क्लास 2 मा 3 मा पढ्दाखेरि पारसमणि प्रधानको एउटा कविता थियो, कवि कविता होस्, कविता कवि होस् तब पो हुन्छ कविता, शब्द थुपारी के हुन्छ, भाव भए पो हुन्छ। यो क्लास 3 मा थियो सायद, क्लास 3 मा न 4 मा पढ्दाखेरि मैले याद छ। झार्न खोजेको होइन, तर तपाईँहरूलाई जो विकृति यहाँ फैलिएको छ त्यसको रोकथामको लागि तपाईँहरूमा पनि जिम्मेवारी छ, गर्नुपर्छ। जब हामी यस देशका नागरिक हौँ भनेदेखि प्रत्येक नागरिकको हक छ अनि कर्तव्य पनि छ, दुईटै छ। र कर्तव्यले भ्याएसम्म मैले दिल साहनीज्यूलाई धेरै अघि पराएर आउँदाखेरि 3 वर्ष अघि मैले भेटेको थिएँ। किन मैले सुनाउँछु, पहिला म एउटा अनुभव सुनाउँछु है, म बुढो भएको अनुभव, झन्डै अब 80 छेउछाउ पुग्यो, त्यही पनि अनुभव एउटा सुनाइदेऊ। बुढेसकालको अनुभव। मेरा गालामा स्याउ छिप्पिएको बेला तिम्रा ओठमा अङ्गुर पाकेका थिए। म पनि चन्देरी थिएँ नि, पाकेका थिए। पसिना पनि एक तमासे महकिन्थ्यो, कता कता यो मन त्यसै त्यसै बहकिन्थ्यो। अब त न बोटिला गाला, न स्याउ न सुन्तला, न अङ्गुर छ न मौसमी छ, अचेल त कुन्नी किन हो, आफ्नै पसिना पनि आफैलाई ठुस्स गनाउँछ। यो मेरो बुढेसकालको अनुभव है। देश बनाउनेहरू आतंक र सन्तासका बौला घोडा दुब्रिरहेछन्, बुर्कुसी मार्दै गाउँ बस्ती सहर बजार जताततै ओहोर दोहोर गर्दा गर्दै मान्छे ढल्दैछन्। आतंक र सन्तासका बौला घोडा दुब्रिरहेछन्, बुर्कुसी मार्दै गाउँ बस्ती सहर बजार जतैततै ओहोर दोहोर गर्दा गर्दै मान्छे ढल्दैछन्। बिचरा बुढो संविधान सुतिरहन्छ कोख फर्काई फर्काई। बिचरा बुढो संविधान सुतिरहन्छ कोख फर्काई फर्काई। अब जागर छैन उसलाई, निर्धक्क पल्टिन्छ जेसुकै होस्। त्यस्तो डरलाग्दो कानुनको भोटे कुकुर। संविधान भनेको त भोटे कुकुर जस्तै हो नि, डरलाग्दो। त्यस्तो डरलाग्दो कानुनको भोटे कुकुर खाइसक्यो खर्लप्प खोइरोले। अहिले त नयाँ संविधान बन्यो, त्यसअघिको कुरा हो यो। त्यस्तो डरलाग्दो कानुनको भोटे कुकुर खाइसक्यो खर्लप्प खोइरोले, आफ्नै ज्यान कन्याउन ठिक्क छ उसलाई, भुक्ने पनि फुर्सद छैन। भेला हुन्छन् कान्छी र जोगीहरू संसद भवनमा, अलाप्छन् एउटै स्वर एउटै राग अलख निरञ्जन। भेला हुन्छन् कान्छी र जोगीहरू संसद भवनमा, अलाप्छन् एउटै स्वर एउटै राग अलख निरञ्जन, अलख निरञ्जन। यी देश बनाउने स्वदेश प्रेमीहरू झोली भर्ने ताकमा राष्ट्रलाई च्याखे राख्छन्, कसैले झोली थाप्छन्, कसैले गोली ताक्छन्। उद्देश्य एउटै, सबैको देश बनाउने। कति मिठो शब्द यो देश बनाउने, तर देश नै अब शेष भए के बनाउने? यो चाहिँ त्यस बेलाको थियो। र मैले अचल कविता लेखेको छैन, यो पुरानो कविता अघि तपाईँलाई मैले सुनाएको छु, यो पनि 12 वर्ष अघिको कविता रहेछ। मैले मेरो सन्देश नेपालबाट उँधो झर्नेहरूलाई, उतातिर जो नेपालदेखि जो असमतिर वा भारतमा झर्छन् तिनीहरूलाई मैले एउटा सन्देश दिन खोजेको कस्तो थिएँ भने, महकिदेऊ तिमी बाँबरी भएर, गुरदौली भएर हिमाल मुनतिर, खुलिदेऊ चाम गुराँस भएर पाखा पखेराहरूमा धुपी सल्लाहका बोटहरूसँगै माझिदेऊ अझ सगरमाथा माछा पुछ्रेर अन्नपूर्णेका चुचुराहरू। त्यहीँ बस, त्यहीँ बस, पहिरोमा भत्केर भेलमा बगेर यता नआऊ, यो बगरे बालुवाको तातो हावामा त्यहीँ बसेर कल्पना जन्माऊ, सृजना जन्माऊ। आकाशका तारा झैँ तिमी त्यहीँ जगमगाऊ। सक्छौ भने मेरा लागि यता झर्ने बतासको धागोमा, सक्छौ भने मेरा लागि, सक्छौ भने मेरा लागि यता झर्ने बतासको धागोमा एक मुठी शीतल बुनेर पठाइदेऊ, हिमालका बासन्ती छिटा पठाइदेऊ। तिमी त्यहीँ बस, चिच्याउ त्यहीँबाट, तिम्रो आवाज पाखा पखेराहरूमा ठोकिँदै हामी भरि गुन्जिनेछ। अग्लो ठाउँबाट चिच्याए तिम्रो आवाज बगरभरि भिजिनेछ। बतासलाई भनी पठाएको छु, अलिकति माया थियो त्यो पनि उसैलाई बोकाइ पठाएको छु, तिमी त्यहीँ बस, त्यहीँ जगमगाऊ। ल, मैले कविता यति सुनाएँ र अब अलिकति कुरा गरौँ। म हरिभक्त कटवालको विषयमा अलिकति जानकारी दिन खोज्दैछु। हरिभक्त कटवाल आसाममा जन्मेर उनी यहाँ आएर प्रज्ञा भवनमा काम गरे धेरै वर्ष। उनी राम्रा कवि थिए र हामी जहाँ बसे पनि, जस्तै हामी उहाँ बसे पनि हामी यहीँका सम्झिन्छौँ, यहाँकालाई माया गर्छौँ। कसैले नेपाली भनेर औलो ठडाएछ भने हामी सोझै तिनीहरूपट्टि लम्किन्छौँ, हामीले त्यसलाई सहन गर्न सक्दैनौँ। र नेपाली भन्ने बित्तिकै हाम्रो रगत नेपाली, हाम्रो संस्कृति नेपाली, हाम्रो परम्परा नेपाली, हाम्रो इतिहास नेपाली। अनि अहिले म यहाँ रेकर्डिङ गरिदिँदैछु र तिनीहरू संरक्षणका लागि मैले त्यति काम गर्दैछु। र यो बुढेसकालमा सकी नसकी भेटेका चिजहरू यहाँबाट म लैजान्छु। र मैले चाहिँ जहाँ पनि खोजेको हुन्छु, हाम्रो संस्कृतिलाई, हाम्रो आफ्नो परम्परालाई, हाम्रो धर्मलाई, हाम्रो भाषालाई मैले खोजिरहेको हुन्छु र मलाई माया लाग्छ। र उनी पनि नेपाली गीतहरूले उनले आफ्नो परिचय त दिइसकेका छन् र उनका गीतहरू हामीले त्यति सुनेका छैनौँ। हरिभक्त कटवालको गीत सुनेका छैनौँ। नारायण गोपालले गाएको गीत सब तपाईँहरूले सुन्नुभएको छ होला, पोखिएर घामको झुल्का भरि अगानेमा भन्ने।
नमस्कार। हजुर, अझै भ्याइयो होइन तलै।
र पनि तपाईँहरूलाई अलिक अप्ठ्यारो लाग्छ होला म बोलिरहँदा पनि। र उनको त्यस बेला उनी कविता लेख्थे 1957, 58 आउने यिनीहरू, र उनका गीतहरू मैले नै स्वर भरेको थिएँ। त्यस बेला मैले अलिअलि गीत गाउँथेँ। म कोही ठुलो त अल इन्डिया रेडियोको त गीत गायक होइन, म मेरो सानो ठाउँको डिग्बोईको म अनुष्ठानहरूमा गाइन्थ्यो र तिनको रचना मैले म जन्मेको थिएँ। झन्डै झन्डै 80 वर्ष अघि नेपाल आमाले चिया चिया गर्दै एउटा छोरो फ्यात्त भुइँमा फालेकी थिइन्। धुस्रो मैलो ढुङ्गा माटो लत्रिँदै घस्रिँदै पाखा पखेरामा भेडा बाख्रा चराउँदै वनपाखा चहार्दै फुलचुसी र झैरीका रस चुस्दै चुत्रो तेजु काफल ऐचलुका बोट चहार्ने बुढो आज छक्क पर्छ यहाँको बुढो इतिहासलाई सम्झेर। यहाँको बुढो इतिहासलाई सम्झेर उहिले उहिले यहाँ एउटी आइमाई बुट लगाएर हिँड्ने गर्थे। यो बुटोल भनेको उहाँ मलाई सानीज्यूले भन्नुभएको के बुटोल कसरी भयो भन्दाखेरि यस्तो अरे, अब तपाईँलाई थाहा छ कि छैन? थाहा छैन। हिँड्ने गर्थे, ऊ बुटोवाली भई। अब बुट लगाएर हिँड्नेलाई त बुटवाली त भन्नु पर्यो नि। उहिले यहाँ एउटी आइमाई बुट लगाएर हिँड्ने गर्थे, ऊ बुटवाली भई मानिसका मुखमा बुट बजार, बुटौली बुटवाली बजार भयो उसको टोल। कालान्तरमा अझ फेरियो यसको नाउँ बटौली भन्ने गर्थे हाम्रा बाबु बाजे यसलाई। खै कहाँ गयो त्यो बटौली बजार जहाँ हाम्रा बाबु बाजे वर्षेनी एक टिप ढाकरमा खाने खर्च बोकी छातीभरि आशा सँगालेर वर्षभरि खाइ नखाई साँचेको घिउ बेचेर नुन लिन आउने गर्थे। कोही नुनको भारी बोकेर घर फर्कन्थे, कोही हैजाले बाटैमा बिचरा आशा बोकेर मर्थे। त्यस्तो थियो बटौली बजारको बुढो इतिहास। चारैतिर जङ्गल झाडीले ढाकेको, औलो उत्तिकै, बस्नै गाह्रो बाँच्नै साह्रो त्यो जुग बित्यो। केही उग्रँदै गयो तिनाउ खोलाको बगरभरि थकाल्नीका भट्टी भरिए। राति एक बोतल रक्सी खुवाएर 10 बोतलको रकम तिराए। कति लुटी यसरी बिचरा लाउरेहरू बिहान काँधमा रित्तो झोला भिराए। यसरी बटौली मोटाउँदै गयो, रूप रङ फेरिँदै गयो, औ बटौली बुटोवल भयो। म दङ्ग पर्छु अहिले, त्यो बगरे बाटो खै कहाँ गयो? कुरा अस्ति साँझको ओर्लिनु पर्ने कालिका चोकमा ट्राफिक चोकमा पुगिएछ। आफू त रल्लै पर्यो, आफ्नो घर पुग्ने बाटो बिर्सेर चक्रव्यूहमा परियो। कहाँ पाउनु बटौली अब यहाँ? यो त हङकङ र लन्डन पो भइसक्यो। यो बटौलीको विषयमा लेखेको मैले, र मैले देख्दा देख्दै यो बटौली केही पनि थिएन। आजभन्दा 60-70 वर्ष, 70 वर्ष अघि, 65 वर्ष अघि यो बटौली थिएन, केही पनि थिएन, जङ्गल मात्रै, झाडी मात्रै थियो। र आज यो आफ्नै घर पुग्ने बाटो बिर्सिँदाखेरि अचम्म लाग्छ। यो आफ्नो जातीयप्रति कस्तो उनको भावना थियो, कति प्रेम थियो, र उनले यो गीत लेखेका थिए र यसमा मैले स्वर भरेको थिएँ। अहिले म एउटा गीत गाउँछु। यो देशको माटोले भन्छ, यो देशको ढुङ्गाले भन्छ, यो देशको माटोले भन्छ, यो देशको ढुङ्गाले भन्छ, हाम्रो पनि रातो रगत यहीँ बगेको छ, हाम्रो पनि तातो पसिना यहीँ खसेको छ। बहुत माथि छ यो गीत। हाम्रो पनि रातो रगत यहीँ बगेको छ, हाम्रो पनि तातो पसिना यहीँ खसेको छ। हाम्रा गोठाला दाजैले यहीँको वन र पाखामा, हाम्रा गोठाला दाजैले यहीँको वन र पाखामा, हो हाम्री खेताल्नी दिदीले छातीको माया सिँचेर, हाम्री खेताल्नी दिदीले छातीको माया सिँचेर, यहाँकै खेत रोपेकी छन् भोकर तिर्खा बिर्सेर। आकाश आज त्यही भन्छ, बतास आज त्यही भन्छ, आकाश आज त्यही भन्छ, बतास आज त्यही भन्छ। हाम्रो पनि रातो रगत यही बगेको छ, हाम्रो पनि तातो पसिना यही खसेको छ, यो देशको ढुङ्गाले भन्छ। हो हामीलाई निर्धो नसम्झ, पहाड कहिल्यै झुक्दैन। हामीलाई निर्धो नसम्झ, पहाड कहिल्यै झुक्दैन। छातीमा आँट छँदैछ, सागर कहिल्यै सुक्दैन। हो देशका लागि मरेको घाम र जुन साखी छ, हामीले के पो गरेनौँ, के गर्न आज बाँकी छ। पहाड पर्वत त्यही भन्छ, खोला र नाला त्यही भन्छ, पहाड पर्वत त्यही भन्छ, खोला र नाला त्यही भन्छ। हाम्रो पनि रातो रगत यही बगेको छ, हाम्रो पनि तातो पसिना यही खसेको छ, यो देशको माटोले भन्छ। यो उनको आफ्नो जातिप्रति हामीले के गरेका छैनौँ, हामी भारतमा बसेर हामीले के गरेका छैनौँ। हामीले आफ्नो रगत बलिदान दिएका छौँ, हामीले आफ्नो पसिना चुहाएका छौँ, होइन? र प्रत्येक प्रकृतिका हावा पानी आकाश पाताल बतास आदि साक्षी छन्, होइन? र भनेर यसरी लेखेर छोडेका थिए। र यी गीतहरूलाई मर्न दिनु भएन भनेर रेकर्डिङ गरिँदैछ।
नमस्कार, सम्बोधन यथोचित। मेरो कविताको शीर्षक छ बुँदा दफा र उपदफा। विलासी समृद्धिले लात छोपेर बाँच्दा यहाँ किर्नाहरू सियो र नटहरूमा आउँछन् धागो र स्क्रुड्राइभरहरू, सिउँछन् जोड्छन् नव उपनिवेशवादको माला नेपाली पसिनाको आहाल। माया र मोहमा लाल मोहर लागेपछि अस्मिताका खुट्टाहरू बैशाखी टेक्छन्, देश हेर्ने आँखाहरूमा मोतीबिन्दु हुन्छ। परिवर्तनका संवाहकहरू आफैलाई हेर्ने ऐना बोकेर मुस्कुराइरहेछन्, अफसोस स्वयम्भूका आँखा रसाइरहेछन्, धमिराहरू देवर खडाइरहेछन्। अस्तित्वका नाममा नेपाली जातिबीच लक्ष्मण रेखा कोर्नेहरू शकुनीको भुइँ चढेपछि माटो बिर्सन्छन्, बाटो बिर्सन्छन्, अनि आउँछे होलिका जलाउन नेपाली भक्त प्रहलाद रिमोट बोकेर।
अनि यहाँ दुईटा भएछन् भन्नुभयो।
बुँदा दफा र उपदफामा म्यादी दस्तखत रोप्नेहरू माटो उम्लिएपछि कहाँ रोप्छौ दस्तखत, कहाँ गर्छौ बिजादान? बुद्ध जागेपछि बन्ध्याकरण हुनेछ अशान्तिको गर्भाधान। स्वाधीनता र स्वाभिमानमा पासा खेल्नेहरू ख्यालठट्टा नसम्झ, बिकिसकेको अभिमानले भूकम्प ल्याउँदा कहाँ टेक्छौ, कहाँ समाउँछौ, प्रश्न छन् तिमी माथि। भूकम्प बिकिसकेको अभिमानले भूकम्प ल्याउँदा कहाँ टेक्छौ, कहाँ समाउँछौ, प्रश्न छन् तिमी माथि। कसको कसको खोज्दैछौ अस्तित्व र पहिचान, कसको खोज्दैछौ अस्तित्व र पहिचान। धन्यवाद।
यसपछि एउटा गीतको लागि म चिरन बराललाई यहाँनिर।
मैले आफैले लेखेको गीत चाहिँ ल्याएको छैन अथवा गाउन सकिनँ आजलाई, र पनि अब गीत गाउनै पर्ने हुन्छ। अनि यो रेडियोबाट घन्टीको गीत एउटा म यहाँहरूलाई सुनाउने अनुमति चाहन्छु। त्योभन्दा अगाडि अस्ति फेसबुकमा एउटा हाइकु देखेँ।
अनि त्यो हाइकु देखेपछि मलाई पनि हाइकु लेख्न मन लाग्यो। र अस्ति मैले पनि एउटा हाइकु लेखेर फेसबुकमा हालेको थिएँ, धेरैले हेर्नुभयो होला। त्यो हाइकु तिर्नु तिर्यो महिनै पछि लेभी घटेन ऋण, तिर्नु तिर्यो महिनै पछि लेभी घटेन ऋण भनेर लेखेको थिएँ। र मैले गीत चाहिँ यो रेडियो नेपालबाट आइराख्ने गीत हो र यो प्रेरणादायी पनि छ गीत। गहिराइमा डुब्दै नडुब डुबिसकेका छौ भने मोती नटिपी नफर्क, मोती नटिपी नफर्क गहिराइमा। आउँछन् धेरै उकाला ओह्राला, एक नास पाइला चाल्दै जाऊ ओह्राला, एक नास पाइला चाल्दै जाऊ, लक्ष्यमा पुग्न सजिलो हुँदैन, आत्तिएको मनलाई सम्हाल्दै जाऊ, गहिराइमा डुब्दै नडुब डुबिसकेका छौ भने मोती नटिपी नफर्क, मोती नटी होइन गहिराएर जाऊ, जीवनलाई बुझ्ने रहर छ भने पन्छिएर होइन गहिरेर जाऊ, जीवनलाई बुझ्ने रहर छ भने कि त लुकेरै बस मृत्यु कुरेर समस्याहरूसँग डर्छौ भने गहिराइमा डुब्दै नडुब सकेका छौ भने मोती नटिपी नफर्क, मोती नटिपी नफर्क गहिराइमा।
तीन चरणमा आएका छौँ। असममा साहित्य लेखनको अनुभूति तथा ध्रुव कुमार घिमिरेद्वारा रचित मेरो यात्रा विमोचन कार्यक्रमको विषयमा संक्षिप्त अनुभूति दुई दुई मिनटको अनुभूति दुईजनालाई चाहिँ हामी यहाँ तोकेका छौँ। उहाँहरूकै सल्लाहमा चाहिँ तोकेका हो। दुर्गा प्रसाद अधिकारीलाई संक्षिप्त अनुभूति राखिदिनु हुन अनुरोध गर्छु।
धन्यवाद सञ्चालकज्यू। र आज यस साहित्य सङ्गम बुटोलको यस जमघटमा हाम्रो आसामबाट, असम, असली त असम भनिन्छ, हामीले आसाम भन्छौँ, असमबाट आउनुभएका हाम्रा प्रमुख अतिथिज्यू युद्धवीर राणाज्यूको बारेमा भन्न उहाँले लगाउनु भयो। उहाँको बारेमा मैले 1981तिर उहाँले निकाल्नु भएको रहेछ त्यो चिया नपाएका तकमाहरू। त्यो किताब मैले कतै त्यसका चाहिँ बारेमा देखेँ। त्यो देखेपछि उहीँ सिलाङमा देखेपछि मलाई चाहिँ उहाँको नाम त्यस बेलादेखि मनमा थियो, तर भेटघाट हाम्रो भएको थिएन। म सिलाङमा थिएँ, उहाँ चाहिँ डिगबोईमा हुनुहुन्थ्यो र हाम्रो मित्र उहाँ हामी सँगै थियौँ साथी भीम सानीज्यूले भेट हुँदाखेरि उहाँले कुरा गर्नुहुन्थ्यो, तपाईँकै अर्घाखाँचीका एकजना साहित्यकार हुनुहुन्छ, उहाँ कलाकार साहित्यकार हुनुहुन्छ उहाँ डिगबोईमा भनेर कुरा उहाँले गर्नुभएको थियो। अर्घाखाँचीका को हुनु रहेछ मैले चिनिनँ भनेर यसो कुरा त गरेका थिएँ, तर वास्तवमा चाहिँ त्यस बेला जुन बेला कुरा भएको थियो त्यस बेला अर्घाखाँची र गुल्मी एउटै थियो। पछि चाहिँ गएर त्यो अर्घाखाँची र गुल्मी छुट्टिएको हो। उहाँले भनेको कुरा ठिकै रहेछ, उहाँ गुल्मीका हुनुहुँदो रहेछ र उहाँको नाम चाहिँ त्यस बेलादेखि सुनेको हो। उहाँसित भेट भएन, हरिभक्त कटुवालजीसित शिलाङमा भेट भएको थियो र उहाँसँग यही हाम्रो एउटा कार्यक्रम एक्सिस कलेजमा भएको थियो परार सालतिर, त्यही कार्यक्रममा उहाँसँग भेट भयो र उहाँले चाहिँ उहाँले आफ्नो चाहिँ कला साहित्यको बारेमा पनि सबै बताउनु भएको थियो। आज चाहिँ उहाँ कति चाहिँ आफ्नो यो नेपाल जन्मभूमिप्रति कति इमान्दार हुनु रहेछ, कति माया उहाँले सँगालेर जानुभएको रहेछ भन्ने कुरा त उहाँले स्पष्ट यहाँ पारिदिनु भयो। आज यो उमेरमा पनि आएर उहाँले चाहिँ जुन गीत गाउनुभयो त्यो सायद हामीले यहाँ गाउन सक्दैनौँ। उहाँले हुँदाखेरि उहाँले कसरी गाउनुहुन्थ्यो होला भन्ने कुरा त हामीले चाहिँ अनुमान गर्न सक्छौँ। र उहाँ जन्मजात उहाँ चाहिँ कलाकार हुनुहुँदो रहेछ। त्यो हामीले उहाँको कला यहाँ देख्न पाएनौँ, तर उहाँले चाहिँ बताइदिनु भयो कसरी उहाँ चाहिँ कलाप्रति जन्मदेखि नै माटाको मूर्ति बनाएर चाहिँ उहाँले सुरु गर्नुभएको थियो। त्यसप्रति सबैको चाहिँ उन्नति गर्नको लागि आसामको एकदम सबैभन्दा पूर्व त्यो के अरे डिगबोई, जहाँ म डिब्रुगढसम्म त म पनि एउटा अफिसको चार्जमा चाहिँ गएको थिएँ। त्यो डिगबोई अझ त्यसभन्दा पनि उता गएर चाहिँ हाम्रो भेटघाट भयो। म डिगबोईमा गएर म सङ्गीतको बारेमा जुन चर्चा गर्नुभयो त्यसप्रति हामी आभारी छौँ र धेरै खुसी लागेको छ। सबभन्दा मलाई भन्नु मन लागेको कुरा के छ भन्दाखेरि म पनि 42 वर्ष शिलाङमा बसेको हुँ र सानैदेखि त्यस बेला उहाँले भन्नुभयो बटौली यहाँ थिएन भन्नुभयो। मैले देख्दाखेरि बटौली पारी बटौली मात्रै थियो। मलाई बुवाले त्यहाँबाट स्कुल नभएको बेलामा यहाँ पाहाडमा स्कुल नभएर मलाई पढाउन लिएर जानुभयो र त्यस बेलादेखि मैले बटौली देखेको हुँ। र उहाँले चाहिँ जुन कुरा आज भन्नुभयो त्यो मेरो चाहिँ मनमा लागेको कुरा उहाँले भन्नुभयो, त्यो चाहिँ उहाँले देख्यो। किनभने मैले पनि भारतमा हुँदाखेरि जति नजिकबाट नेपाललाई देख्थेँ, अहिले नजिक आएर झन् त्यसलाई टाढा भयो जस्तो लाग्दछ। किनभने हामीले बाहिर बस्यौँ भने त्यसलाई नजिक देखिँदैछ, नेपालै नेपाल देखिन्छ। किन देखिन्छ भन्दाखेरि हामी त्यहाँ सबैको माझमा बस्दाखेरि हुन त त्यहाँ सबिस्त मिक्स भएर बसेका हुन्छौँ, तर त्यहाँ हामी टुक्रा भएका हुन्छौँ। सबैलाई हामीले बिगार्दै गएका छौँ, विकृतिहरू मात्रै भित्राउँदै ल्याएका छौँ। त्यो कुरा उहाँले पनि देख्नुभयो, मैले पनि देखिरहेको छु बेला बेलामा। उहाँले आज भन्नुभयो, मैले भनेको थिइनँ, आज मलाई भन्न मन लाग्यो। यहाँ साइनबोर्डहरू हेर्दाखेरि मैले देख्छु हामी नेपालमा बस्छौँ, तर यहाँ चाहिँ टु लेट भनेर लेखेको मैले देख्छु। टु लेट भनेर भाडामा दिनलाई घर, हामी यहाँ अङ्ग्रेज बेलायतमा बसेका छैनौँ, तर हामीले त्यहाँ टु लेट भनेर लेख्नुपर्ने आवश्यकता छैन। त्यहाँ हाम्रो भाडामा घर छ भनेर पनि लेख्न सक्छौँ, पसल भाडामा छ भनेर पनि लेख्न सक्छौँ। त्यो हेर्नेलाई कोही छैन।
अरू सबैलाई एकमुष्ट मैले अभिवादन गरेँ। यो कविता 2070 12 29 गते लेखिएको थियो र यो कविता युद्धवीर राणाले र हाम्रो राजेन्द्र सर, ऋषि यादव सर र ज्ञानु म्याडमले सुनिसक्नु भएको छ र यो कविता उहाँप्रति नै समर्पित छ। युद्धवीरलाई कविता उपहार, मेरो शीर्षक यो छ। गाडीको ब्रेक फेल भयो, परिमाणक गहिरो खाडलमा खस्यो, मान्छेहरू मरे। मर्नेहरूमा एउटा पाण्डे थियो, एउटा सारू थियो, एकजना यादव थियो, अर्की थारू महिला थिइन्। सबैको सनाखत भयो। एउटाको नाम वतन खुलेन र समाचारमा प्रष्ट पारियो। हेर्दा ऊ दलित जस्तो थियो। धर्मशाला बन्यो। दानवीरको सक्रियतामा धर्मशालाको नाममा महायज्ञ भयो। मनज्ञ दान उठ्यो र उसले पनि मनले दान गरे। धान्यजलको विशाल पहाड बन्नमा उनको पनि योगदान रह्यो, तर दानवीरको रथारोहणमा उनलाई पुछारमा पनि देखिएन। कसैले चर्चै गरेन, कसैले कैफियतै देखेन। सायद दाताको पवित्रमा अहम कुरो भयो र यसलाई उनीहरूले पालना गरे। मन फुलमतीले रित्तो गाग्री लिएर घर फर्किन् र ऊ पछाडिको बेन्चमा बस्ने गर्दछ। गोमतीले मौलोमा धजो चढाउन पाइनन्। खाएको थाल नमात्दा उसको ज्यान गयो। माया पितृको खेलमा जोडीले गाउँ छोडे। के थरी पर्नुभयो उनी? प्रश्न उसले आफूलाई लुकाएन र त पुजारीले उसलाई प्रसाद दिएनन्। समानत कुरो गर्दा मन्दिरमा बार लाग्यो र तबदेखि सबैले बाहिरबाट दर्शन गर्नुपर्ने भयो। मेरो त बासै थिएन युद्धवीर, मेरो त बासै थिएन युद्धवीर। पुस्तकमा जल्दा म खुसीले दङ्ग भएँ। आश्रमबाट निकालिनु, रित्तो गाग्री फर्किनु, पछाडिको बेन्चमा बसेर पढ्नु, मौलोमा धजो नचढ्नु, स्वाभिमानको ठाडो सिँढीमा ज्यान जानु, प्रीति र प्रेमले गाउँ छोड्नु, हरि पुजारी सायद पर्यायवाची हुन्। रक्त प्रसाद नपाउनु यी मनका आवेग मात्र होइनन्, यी मनका आक्रोश मात्र होइनन्। युद्धको त इतिहास।
र साहित्य परिषदले आज चलाइरहेका छौँ। आज हाम्रा पाहुना युद्धवीर आज यहाँ आउनुभएको छ। हामीले उहाँबाट कविता सुन्यौँ, गीत सुन्यौँ, उहाँको कलाको बारेमा, चित्रकलाको बारेमा, उहाँको प्रत्युत्पन्न मती कसैले नसिकाइकन आफै सिक्ने र त्यो सबैलाई जित्ने एउटा व्यक्तित्व युद्धवीर, यो हामीले नसुनिएको व्यक्तित्व, थाहा नपाएको व्यक्तित्व, यस्तो पनि हुन्छ र भन्ने व्यक्तित्व आज साँच्चै हामी बिच हुनुहुन्छ। मैले त दोस्रो पटक उहाँलाई भेटेँ। गत वर्ष पनि हामीले यसै गरी एउटा कार्यक्रममा उहाँलाई स्वागत गरेका थियौँ। उहाँलाई नेपाली टोपी, खुकुरी लागेको टोपी लगाइदिएर त्यसपछि सँगै फोटो खिचेर हामीले राखेका थियौँ। त्यो फोटो अहिले पनि मसँग सुरक्षित छ। मैले आज बिहान पनि हेरेर आएको हुँ त्यो फोटो। यसरी हाम्रा अग्रजहरू सँगका हाम्रा स्मृतिहरू, हाम्रा सहकारीहरू, हाम्रा सिकाइ बुझाइ सुनाइ यो नयाँ पुस्ताले जुन मौका हामीले पायौँ त्यो मौका विरलै प्राप्त हुन्छ। त्यसो भएर आज हामी धेरै कुरा सुन्यौँ। अग्रजहरू भनेका अग्रजै हुन्। आज हरिभक्त कटुवालको बारेमा चर्चा भयो। हरिभक्त कटुवाल एकजना सशक्त कवि हुनुहुन्थ्यो असमका। उहाँ प्रज्ञा प्रतिष्ठानमा आउनुभयो, काम गर्नुभयो, युद्धवीरज्यूले बताउनु भयो। मैले हरिभक्त कटुवाललाई भेटेँ 2026 सालमा, जब उहाँ प्रज्ञा प्रतिष्ठानबाट त्यसलाई छाडेर बुटोल हुँदै आसामतिर जाँदै हुनुहुन्थ्यो। म लुम्बिनी कलेजको सभापति थिएँ। त्यति बेला पनि कविताहरू जानी नजानी हामी कोर्थ्यौँ। अनि हामीले एउटा गोष्ठी गऱ्यौँ। कटुवालजीले कविता सुनाउनु भयो, हामीले पनि आफ्ना कटुवाल कविता सुनायौँ। यो भेटघाट फेरि एकचोटि मेरो मनमा ताजा भयो, हरिभक्त कटुवालसँगको भेट।
धन्यवाद। मेरो कविता म आज दिल सानी सरलाई समर्पण गर्छु। दिल सानी सर मेरो हृदयको एउटा पात्र हुनुहुन्छ। आज उहाँकै अनुरोध उहाँलाई समर्पण। र मेरो कविताको शीर्षक हो धर्केहरू। इनारमा हेर्दै आफ्नो छाया पराईको देख्छन् धर्केहरू। इनारमा हेर्दै आफ्नो छाया पराईको देख्छन् धर्केहरू। आफ्नो बारीको मुलाभन्दा अर्काको बारीको मुला ठुला देख्छन् धर्केहरू। थाहा छैन धर्केहरूलाई आकाशतिर फर्केर हेर्दा आफ्नो अनुहारमा थुक पर्छ भन्ने। धर्केहरू आमाको दुध चुसेर हुर्केका बिर्सिन्छन् र त भन्दैछन् आफै हुर्कियौँ, प्रकृतिले हामीलाई हुर्कायो। धर्केहरू आमाका स्तन चुसेको बिर्सिएर काका बाका घुँडामा विश्वास गर्छन्। हिजो आज धर्केहरू सबैलाई अगतिला देख्छन्, आफ्नै दैलाको आफन्तीलाई पराई भेट्छन्। धर्केहरू ईश्वर छैन भन्थे, धर्केहरू ईश्वर छैन भन्थे, तर आज देउता पुजिरहेछन्। जसका लागि मूर्ति उजाए आज उही हातहरूले नमस्ते गरिरहेछन्। जसलाई सधैँ बैगुनी ठान्थे धर्केहरूले उनीहरूलाई नै छातीमा टाँसेर हाँसिरहेका छन्, छातीमा टाँसेर हाँसिरहेका छन्। धर्केहरू हिजोका कुरा र भोलिका कुरा गर्न रुचाउँदैनन्। धर्केहरू हिजोका कुरा र भोलिका कुरा गर्न रुचाउँदैनन्। उनीहरू आजलाई नै सर्वस्व ठानिरहेका छन्। आफूले आफूलाई विश्वास गर्न छाडेर अर्काको विश्वासमा अट्टहास हाँसिरहेका छन्, अर्काको विश्वासमा अट्टहास हाँसिरहेका छन्। धन्यवाद।
समीक्षातर्फ जाँदैछौँ।
आज प्रस्तुत गरिएका कविताहरूको रचनाहरूमाथि संक्षिप्त समीक्षा गरिदिनु हुन ऋषि आजादजीलाई म अनुरोध गर्दछु।
यस गरिमामय कवि सम्मेलनका अध्यक्ष महोदय, उपस्थित सम्पूर्ण साहित्य अनुरागी साथीहरू, साहित्य सङ्गम बुटवलले चलाइरहेको निरन्तर अभियान अझ फक्रिँदै र अझ फस्टाउँदै गइरहेको छ। यो खुसीको कुरा हो र धेरै धेरै कवि कलाकारहरू यसमा समावेश हुनुहुन्छ। आज त मलाई कवि मात्रै होइन, कलाकार, गीतकार, सङ्गीतकार, संस्कृतिविद सबैको चाहिँ उपस्थिति देख्छु। यो खुसीको कुरा हो। यसलाई अझै व्यवस्थित बनाउँदै लैजाउँ। र यसबिचमा धेरै चाहिँ यहाँ कविहरूले आफ्ना कविता वाचन गर्नुभएको छ र वाचित कवितामा के सन्देश सम्प्रेषण भएको छ भन्ने विषयमा छोटकरीमा मात्रै मैले प्रस्तुत गर्नेछु। साथीहरू, परिस्थिति बदलिँदै जान्छ, जमाना बदलिँदै जान्छ, परिवर्तन हुँदै जान्छ, यसबिचमा भाषाहरू सर्दै जान्छन्। बुढा मरे भाषा सरे भन्ने लोकोक्ति पनि छ हाम्रो उसमा अहिले, तर त्यो स्वाभाविक गतिमा जान्छ है, स्वाभाविक गतिमा जान्छ, थाहा नपाउने गरी जान्छ। मेरो छोरीले भनिन्, मेरो छोरीले नातिनीले भनिन्, मम्मी भरे आउनुहुन्छ, यस्तो न भन्ने शब्द के होइन, हन भरे मेरो मम्मी भरे आउनुहुन्छ हन भनेर भनिन्। मैले त्यसको केही पनि प्रतिवाद गरिनँ, के यो परिवर्तन हो, यो न किन आउनु थाल्यो, हन भन्ने शब्द प्रयोगमा आइराखेको छ। र यस्तै यस्तै गरी चिप्लदै चिप्लदै एउटा एउटा वर्डमा परिवर्तन हुँदै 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 नयाँ नयाँ आउँदो रहेछ। एक दिन सत्यलोक पुग्यो गया भन्ने चाहिँ जुन थियो नि भनाइ, त्यो भाषा र अहिलेको भाषामा निकै चाहिँ फरक आइसकेको छ। यसरी चिप्लिँदै चिप्लिँदै परिष्कृत हुँदै पनि हो, यो चिप्लिँदै बिग्रदै विसङ्गत हुँदै जाइन, परिष्कृत हुँदै खारिँदै खारिँदै नयाँ पुस्ताले नयाँ बनाउँदै बनाउँदै जान्छ। र एक्कासी छलाङ मारेर अहिलेको देवनागरी लिपिलाई तलमाथि पार्ने किसिमले जुन कुरा आएको छ त्यो चाहिँ भने सही छैन। त्यसको प्रतिवादको निम्ति जनताले पठाएका प्रतिनिधिहरू समेत आफ्नो विधेयक त्यसलाई प्रस्तुत गरेर छलफलमा ल्याउने कुराकानी पनि रहेछ। जे होस् राम्रो होला, राम्रोतिर जाउँ। विगतमा हाम्रा वीर धाराहरू र कृष्णभक्ति धाराहरू, रामभक्ति धाराहरू चल्दै गए, शृङ्गारिक धाराहरू आउँदै गए, अस्तित्ववाद, विसङ्गतिवाद, परिष्कारवाद, स्वतन्त्रवाद, मनोविज्ञानका विभिन्न धारा उपधाराहरू र आउँदै उत्तर आधुनिकतावाद पनि प्रवेश गर्यो। त्यसपछि प्रगतिशील र प्रगतिवादका कुराहरू पनि चले। यथार्थवाद, सामाजिक यथार्थवाद र अति यथार्थवादले पनि स्थान पाउँदै गयो। यसबिचमा धेरै धारा उपधाराहरूमा अभ्यास गरिने विभिन्न कवि, कलाकार र साहित्यकारहरूले आफ्ना कृतिहरू पस्कँदै नेपाली साहित्यलाई विराट एउटा श्रृङ्खलाको रूपमा विकसित गर्दै लैजानु भएको छ र हामी त्यही विकसित श्रृङ्खलामा विन्यस्त हुन थालेका नयाँ प्रतिभा र विकसित भइसकेका हाम्रा अग्रज प्रतिभाहरू यहीँ नै हुनुहुन्छ। म धेरैको नाम लिन सक्दिनँ किनकि मलाई छोटो रूपमा भ्याउन भन्नुभएको छ। आज विनोद पौड्यालजी आउनुभयो, गणेश खनालजी आउनुभयो, किरण पन्थी, छवि गेवाली, शशि पन्थी, ध्रुवराज पन्थी, ज्ञानु केसी, किरण पौडेल, लीला राणा, रोहन पृथक, जयन्ती थापा, कविता नेउपाने, कृष्णप्रसाद भट्टराई, आशिष घिमिरे, सन्ध्या भण्डारी, हृदय लेकाली, प्रदीप प्रधान, गिरीश ध्रुवकुमार घिमिरे, युद्धवीर ध्रुवकुमार घिमिरे, अनि पुरुषोत्तम पाण्डे, चिरन बराल, दीपक विश्वकर्मा र दलबहादुर गुरुङ चाहिँ प्रस्तुत हुनुभयो। उहाँका कृतिहरूमा म के देख्छु भने विकृति विसङ्गतिप्रति कठोर प्रहार पनि छ, देशभक्ति भावना छ, श्रृङ्गार रस छ। तर मैले के देखिरहेको छु भने श्रृङ्गार रस छ, तर त्यो श्रृङ्गार रस अशिष्ट छैन, असभ्य छैन र शिष्ट र मर्यादित छ। यो श्रृङ्गार रस गजल भनेको गाजल नै हो भन्नेतिर जाने र अदर र नितम्बका कुरा मात्र उठाउने, त्यतातिर आकर्षित हुने हिजोको विकृत र विसङ्गत खालको अशिष्ट धारालाई तपाईँहरूले बदलेर शिष्ट र मर्यादित बनाउन खोज्दै हुनुभएको छ। त्यसर्थ तपाईँ नयाँ युवाहरूलाई मैले अत्यन्तै खुसीका साथ धन्यवाद दिन चाहन्छु। धेरैले प्रतीक र बिम्बहरूको असाधारण खालका प्रतीक र बिम्बहरूको प्रयोग गर्नुभएको छ। कतिले त देशमा चलिरहेको राजनीतिक चाहिँ जुन शोषण दमन उत्पीडन र संसदमा खेल्नु पनि यहाँ प्रस्तुत हुनुभयो। त्यसपछि यहाँ गजल प्रस्तुत भए, यहाँ हाइकुहरू प्रस्तुत भए, यहाँ चाहिँ गद्य कविता प्रस्तुत भए, यहाँ चाहिँ अनि पद्य कविताहरू पनि प्रस्तुत भए र ती गद्य पद्य कविताहरूको संरचनातिर चाहिँ म जान चाहन्न, किनकि मभन्दा विज्ञ विद्वानहरू यहाँ धेरै हुनुहुन्छ। मैले आज भाव मात्र सम्प्रेषण गर्न चाहेँ। यो विकृतिको विरोध चाहिँ आओस्। प्राकृतिक सौन्दर्यमा पनि तपाईँले उत्तिकै अत्यन्तै घतलाग्दा कुराहरू चाहिँ उठाइसक्नु भएको छ, घतलाग्दा कुराहरू उठाइसक्नु भएको छ। हाम्रो
यो जुन पसिना हो, हाम्रो जुन रगत हो, यो खेर जान लागेकोमा तपाईँहरू खबरदारी गर्नुभएको छ। हुने छैन, खेर जाने छैन। देश सही दिशामा सही ट्र्याकमा जानेछ। एकपटक अग्रगामी छाल आउँछ र पश्चगामी साल हारेको हुन्छ। पश्चगामी साल र अग्रगामी छाल फेरि आपसमा चाहिँ सम्मिलित भएर फेरि चाहिँ सौम्य प्रकृतिको समाज पनि बन्न सक्ने सम्भावना पनि हुँदो रहेछ। त्यस्तो त्यस्तो परिस्थितिले बुझाउँदो रहेछ हाम्रो चाहिँ स्थिति। मैले त्यही देखेँ तपाईँहरूले दिएका कविताका सन्देशहरूमा। मैले एउटा कुरा तपाईँहरूसँग अन्तिममा राख्न चाहेँ। अब गोर्खालीको शान मात्रै होइन, गोर्खालीको शान मात्र होइन, गोर्खाको शानमा, गोर्खाको शानमा रोल्पा र गौरको बलिदानलाई मिसाइदिनु भयो भने यो नेपाल बलियो हुन्छ, यो नेपाल बलियो हुन्छ। अब यिनी सङ्कीर्ण भावधारामा बहकिएर राष्ट्रलाई कमजोर बनाउने र अर्को समुदायलाई गाली गलोज र उपेक्षा गरेर निन्दा तिरस्कार गरेर यो राज्य कहिले बन्दैन। मैले भर्खरै केही कुरा गरिरहेको छु। मधेसलाई उपेक्षा गर्नेहरू, मधेसलाई उपेक्षा, मधेसी संस्कृतिलाई उपेक्षा गर्ने, मधेसी भूमिलाई उपेक्षा गर्नेहरू, मधेसी थरलाई उपेक्षा गर्नेहरू, नेतालाई उपेक्षा गर्नेहरू नै राष्ट्रका विखण्डनकारी हो रहेछन् भन्नेतिर मेरो ध्यान गयो। अहिले उनीहरू विखण्डनमा होइन, उनीहरू समावेश, समानुपातिक रूपमा समावेश भएर यो राज्यको नेतृत्व हामीले पनि लिन पाउँ र यसलाई सुदृढ बनाऊ भनेर आलाप विलाप गरिरहेका छन्। तथापि त्यो आलाप विलापमा केही गलत सन्देशहरू निश्चय नै भए। भारतीय आडमा उतातिर फर्केर यतातिर ढुङ्गा प्रहार गर्दा कमजोरीहरू भएका छन्। केही पहिचानको नाममा या केही जाति बाधक रूपमा प्रस्तुत भएका, उत्तर आधुनिकतावादका कुरा ल्याएर बाधक रूपमा प्रस्तुत भएका मैले कवि कलाकारहरूलाई पनि देखेँ र त्यो अन्जानमा भएको कुरा हो, त्यो जानेर होइन, अन्जानमा भएको कुरा हो भन्दै मैले अब यहाँका कुराहरू चलाउँदै जाउँ र मेरो यात्रा विमोचन भयो। ध्रुव कुमार घिमिरेजीलाई साँच्चै खुसी लाग्यो। यस बिचमा मेरो गुणनिधि पन्थी सर आउनुभएको छ, मलाई कक्षा 4मा पढाउनु भएको, उहाँप्रति म नतमस्तक हुन चाहन्छु। कृष्ण कोइराला आउनुभएको छ, बेलराज घिमिरे सर आउनुभएको छ। उहाँहरू विद्वान, यस क्षेत्रको प्रतिष्ठित व्यक्तित्व जसले समाजलाई अगाडि बढाउन निम्ति अहोरात्र खट्नुभएको छ, उहाँहरूप्रति हार्दिक कृतज्ञता जाहेर गर्दै र उपस्थित आजको सबभन्दा महत्त्वपूर्ण व्यक्तित्व युद्धवीर राणा, जसले साहित्यिक कला र सङ्गीत क्षेत्रमा युद्ध नै मचाएर नेपाली साहित्यलाई अगाडि बढाउने विराट प्रतिभा आज पाएका छौँ र रविराज लामिछाने पाउनेका छौँ। फेरि फेरि भेटौँला। युद्धवीर राणा सर, तपाईँको विषयमा मैले धेरै अलिअलि मात्रै सुनेको थिएँ, धेरै सुन्न पर्छ। म फेरि पढ्छु तपाईँको विषयमा, तपाईँको इतिहासको विषयमा म लेखौँला, म प्रकाशमा ल्याउँला। यस्ता महान विराट प्रतिभालाई हामीले सम्मान गर्नुपर्छ भन्दै मेरो विचार टुङ्गाउँछु। धन्यवाद।
समीक्षाको लागि आदरणीय ऋषि आजादप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। कार्यक्रम समापन गर्न गइरहेको छौँ। त्योभन्दा अगाडि केही कुरा भन्न खोजिराख्नु भएको छ। विश्व हिन्दू महासङ्घका सदस्य गुणनिधि पन्थीज्यूलाई संक्षिप्त रूपमा 2 मिनटभित्र सकिने गरिकन आफ्नो कुरा राखिदिनु हुन अनुरोध गर्छु।
सभापतिभ्यस्तवो नमो नमः। आदरणीय मित्रहरू, मित्रका साथै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, सभ्यताका सर्जक, संवाहक, सम्वर्धक विद्वत वर्गहरू सबैमा मेरो प्रणाम छ। म हजुरहरूको अगाडि यहाँ मात्र 1.5 मिनट भनेको पनि 3 मिनट दिनु, त्यसको लागि पनि धन्यवाद छ। म विश्व हिन्दू महासङ्घको केन्द्रीय सदस्य हुँ, अन्तर्राष्ट्रिय समितिको पनि विश्व हिन्दू महासङ्घको सङ्घ सङ्गठन विभागको छु। हामीले नेपाललाई हिन्दू राष्ट्र हुनुपर्छ भनेर आज 6-7 वर्षबाट आन्दोलन गरिरहेका छौँ, तर हाम्रो आन्दोलन सफल भएको छैन। यसमा हजुरहरूको कलम चल्न पर्यो, मेरो पहिलो निवेदन। किन हामी सबै हिन्दुत्वको मालामा उभियौँ भने मात्रै यो देश अगाडि बढ्छ भन्ने हाम्रो निष्कर्ष छ। त्यो निष्कर्षलाई हजुरहरूले कति आत्मसात गरेर कलम चलाइदिनुहुन्छ त्यो हजुरहरूको जिम्मा छ। दोस्रो कुरा, हामी पर्सि, यही पर्सि 28, 29, 30 3 दिनको लागि बरघाटमा राष्ट्रिय सम्मेलन गर्दैछौँ। त्यसमा 29 गतेका दिन मेरो निमन्त्रणालाई, मेरो विश्व हिन्दू महासङ्घको, हाम्रो विश्व हिन्दू महासङ्घको सङ्गठनको निमन्त्रणालाई स्वीकार गरिदिनु भयो भने हजुरहरू त्यहाँ उपस्थित भइदिनु होला। यो मेरो दोस्रो बिन्ती। तेस्रो बिन्ती, मित्र हो, नथिचेका होइनौँ, नपिचेका होइनौँ, हेलत्त नभएका होइनौँ, हामी सबै नेपाली हेलत्त भएका हौँ। तर अहिले हेलत्तबाट अलिकति फुक्यासा पाउँदा बित्तिकै हामीले जसले हामीलाई थिचेको थियो त्यो त कता लुक्यो कता लुक्यो, तर हाम्रो बगलको घरवालालाई हामीले ढुङ्गा हान्न थाल्यौँ। यस विषयमा हजुरहरूको कलम चल्नु पर्छ। यो राष्ट्रमा यदि हामी विखण्डन गऱ्यौँ हाम्रै छिमेकीले हामीले जाने गर्लाई त बदमास होस्, त यो होस् ऊ होस् भनेर हामीले आलोचना गर्न थाल्यौँ भने हामीमा सभ्यता पनि आउन्न, संस्कृति पनि आउन्न र मेलमिलाप पनि आउन्न भन्दै पर्सि 29 गतेका दिन सबै मित्रहरूको उपस्थितिको लागि म निमन्त्रणा गर्दै मेरो मनको बह भन्ने एउटा बह पोखेको छु। किताब सबैलाई दिन नपाए तापनि बेला मौकाले कहीँ केही फेला पऱ्यो भने पढिदिनु होला। प्लस अहिले मेरा झोला भएका एउटा दुईवटा किताब पनि बाँड्नलाई म असमर्थ छु, किन अन्त कतै बोलिसकेको छु। त्यसो भएको हुनाले अलि टाढा टाढाका मित्रलाई त दिन्छु, यहाँ नजिकका साथीहरूलाई फेरि अर्को उसमा दिउँला। धन्यवाद। तर पर्सि 29 गते बरघाटमा हाम्रा यी मित्रहरू, कविहरू, यी लेखकहरू, यी विद्वानहरू, यो देशका मुटुहरू, यो देशको चाहिँ धर्म संस्कृति संस्कारका संवाहकहरू र संरक्षक पनि तपाईँहरू जो हो, तपाईँहरू त्यहाँ आइदिनुपर्छ। हाम्रो मुद्दा सही हो कि होइन, यदि सही हो भने हजुरको कलम चल्नुपर्छ। यति भन्दै म बिदा भएँ। जय हिन्दू राष्ट्र नेपालको जय। हरि।
अब हामी कार्यक्रमलाई समापन गर्न गइरहेका छौँ।
म
भन्दा अगाडि प्रलेसको अध्यक्ष प्रदीप प्रधानजीले केही कुरा भन्नुभएको छ प्रलेसको विषयमा। त्यसमा मलाई एउटा कुरा छुट्यो कि भन्ने लागेको छ। त्यो भनेको के हो भन्दाखेरि रूपन्देहीमा जति पनि प्रलेसको सदस्य हुनुहुन्छ नवीकरणको लागि छुट्नु भएको छ केही साथीहरू। यद्यपि हामी 26 गते भोलि भैरवामा जिल्ला समितिको अन्तिम मिटिङ बस्दैछौँ, तयारी मिटिङ। त्यसले स्थानको विषयमा र समयको विषयमा अलि धेरै कुराहरू चाहिँ भोलि निर्णय हुन्छ। र छुट्नुभएका साथीहरू यो सूचना गर्न अलिक सजिलो भएको हुनाले मैले सूचना मात्रै गर्नु खोजेको हो। अध्यक्षजीले धेरै 3.75 घन्टा चाहिँ आज सञ्चालन भयो। 12:15बाट हामीले सुरु गरेका थियौँ र अहिले 4:15 भएको छ। यो कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि 261औँ साहित्य सङ्घको श्रृङ्खलाको संयोजक कृष्ण घिमिरे गाउँलेलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। नमस्कार।
सञ्चालकज्यू, साहित्य सङ्घ बुटवलको 261औँ श्रृङ्खलामा पाल्नुभएका सम्पूर्ण अतिथिगणलाई कृतज्ञता ज्ञापन गर्दै आजको यस कार्यक्रममा प्रवासमा कलम चलाउनुभएका बहुमुखी प्रतिभाका धनी युद्धवीर राणा सर, त्यसै गरी हामीले सम्झिरहेका छौँ भविलाल लामिछानेज्यूलाई पनि, उहाँ आउन सक्नु भएन, अस्वस्थता कारण आउनुभएको होइन। त्यसै गरी मेरो यात्रा गीति कविता सङ्ग्रह विमोचन हाम्रो माझ भएको छ आज। उहाँ ध्रुव कुमार घिमिरेज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। अनि त्यसै गरी आजको यस कार्यक्रममा साहित्यमा कलम चलाउने तर साहित्यिक गतिविधिमा बुटवलको सन्दर्भमा उपस्थित नहुने नयाँ साहित्यकारहरू मैले देखेको छु। उपस्थित भइरहनेहरू भन्दा पनि साहित्यमा कलम चलाउने केही साथीहरूको नाम सम्झन चाहन्छु। उहाँहरू आउँदा दिनहरूमा अनिवार्य उपस्थिति हुनको लागि हार्दिक अनुरोध पनि गर्दछु। कृष्ण भट्टराई, उहाँले दमदार गजल वाचन गर्नुभयो, रमाइलो गर्नुभयो। उहाँलाई सायद यस्ता खालको मञ्च पहिलोपटक बुटवलमा हामी देख्न पाएका थियौँ। त्यसै गरी गणेश खनाल पनि एउटा परिचित नाम हो, तर साहित्यिक क्षेत्रमा हामी एकदम मिल्ने साथीहरू पनि पहिलोपटक देख्दैछु। उहाँ पनि अब आउँदा दिनहरूमा यस्ता कार्यक्रममा आउनेछु भन्ने प्रतिज्ञा जारी गर्नुहुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ध्रुवराज पन्थी, उहाँ गुल्मीको स्रष्टा हुनुहुन्छ, उहाँलाई पनि यस्ता कार्यक्रममा अब निरन्तर आउन आग्रह गर्दै, त्यसै गरी विनोद पौडेलजीले पनि आफ्नो गजल दमदार मधुर स्वरमा दमदार गजल वाचन गर्नुभएको थियो। उहाँलाई अब आउँदा कार्यक्रममा आउन हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय गुरुहरूलाई विशेष आभार ज्ञापन गर्दै मैले पनि एउटा सूचना अन्तिममा यहाँ माझ राख्न चाहन्छु। साहित्य सङ्घ बुटवलको 262औँ श्रृङ्खलाको संयोजक हामीले दलबहादुर गुरुङ सरलाई भन्नको लागि आग्रह गर्दै सबैमाझ पुनः एकपल्ट परिचित हुन आग्रह गर्दछु। त्यसै गरी सधैँ नै हामीले यो कार्यक्रम हरेक महिनाको अन्तिम शनिबार गर्ने गर्थ्यौँ। यो सूचना देशभर प्रवासमा पनि फैलिएको छ। साहित्य सङ्घ बुटवलले जहिले पनि अन्तिम शनिबार गर्ने गर्छ, तर यो पालि समय हेरफेर भएको छ। हाम्रो माझ हिन्दूहरूको महान पर्व दसैँ नजिक आएको कारणले गर्दा हामी असोज 14 गते दिउँसो 2 बजे यही स्थानमा कार्यक्रम सञ्चालन हुनेछ र तपाईँहरू सबैजनाले, तपाईँ त आउनुहुन्छ नै, तपाईँले एक एकजना धेरै होइन, तपाईँको एकजना आफ्नो मान्छेलाई लिएर आउनुहोला।
यो मञ्च आज आधा छ, भोलि त्यो दिन पुरा हुनेछ। यो प्रतिज्ञा जारी गर्नुहुनेछ भन्ने आग्रह गर्दै जो जो आउनुभएको छ मेरो एउटा गजल म त्यस्तो आज कार्यक्रम संयोगले चाहिँ अध्यक्षता ग्रहण गर्ने अवसर दिनुभयो र यो मैले मेरो हैसियतभन्दा माथि कुरा थियो, तपाईँहरूले दिनुभयो। यो जिम्मेवारी मलाई एकदम अप्ठ्यारो फिलिङ भयो। त्यसैले गर्दा केही गल्तीहरू आज गजलसँगै कार्यक्रम अन्त्य नै हुनेछ। सम्बन्धमा आगो हुरी खतरनाक हुन्छ, सम्बन्धमा आगो हुरी खतरनाक हुन्छ, अज्ञानताको चुरीफुरी खतरनाक हुन्छ, सम्बन्धमा आगो हुरी खतरनाक हुन्छ। सधैँ सधैँ घाम लाग्दा गर्मी हुने, सधैँ घाम लाग्दा गर्मी हुने, पानी पर्दा झरी, सधैँ घाम लाग्दा गर्मी हुने, पानी पर्दा झरी, र त आफ्नै घरको धुरी खतरनाक हुन्छ, अज्ञानताको चुरीफुरी खतरनाक हुन्छ। देशद्रोहीहरू सायद बिर्सिसकेका छन्, देशद्रोहीहरू सायद बिर्सिसकेका छन्, नेपालीको यो खुकुरी खतरनाक हुन्छ, र त आफ्नै घरको धुरी खतरनाक हुन्छ। त्यो भ्रष्ट न्यायाधीशले, त्यो भ्रष्ट न्यायाधीशले बल्ल थाहा पाएछ, त्यो भ्रष्ट न्यायाधीशले बल्ल थाहा पाएछ, यहाँ निर्दोष उजुरी खतरनाक हुन्छ, नेपालीको यो खुकुरी खतरनाक हुन्छ। सोझी राधालाई अन्तिम शेर छ, सोझी राधालाई रुवाएर रमाउन खोज्ने, सोझी राधालाई रुवाएर रमाउन खोज्ने काले कृष्णको बाँसुरी खतरनाक हुन्छ, यहाँ निर्दोष खुकुरी खतरनाक हुन्छ। सम्बन्धमा आगो हुरी खतरनाक हुन्छ, अज्ञानताको चुरीफुरी खतरनाक हुन्छ। धन्यवाद।